यसको पछाडि पृष्ठभूमिमा थाहा छ हामी के को लागि बस्दैछौँ भन्ने कुरा। त्यसको अलिकति पछि हामी यो विषय कसरी प्रवेश गऱ्यौँ, किन यस्तो गऱ्यौँ भन्ने बारेमा एकजना मित्रले प्रकाश पार्नुहुन्छ। पत्रकार महासङ्घको श्रद्धेय अध्यक्षज्यू, एनबिसीका अध्यक्षज्यू, संस्थापकज्यू, पूर्व अध्यक्षज्यूहरू, सहकर्मी सम्पूर्ण साथीहरू, यो च्यारिटी कार्यक्रम नयाँ एउटा सिराबाट चाहिँ यो विधालाई प्रवासमा प्रवेश गराउने हेतुले हामी 7 जनाको स्टेरिङ कमिटी बनेको छ। एनबिसी अन्तर्गत 31 जनाको मूल आयोजक समिति बनेको छ। यसको संयोजन मैले गरेको छु। सहसंयोजकमा हाम्रो संस्थापक अध्यक्ष कमलजी हुनुहुन्छ, अर्को सहसंयोजकमा सल्लाहकार कृष्ण तिमल्सिनाजी हुनुहुन्छ, सदस्यहरूमा कोअर्डिनेटर मिलनजी हुनुहुन्छ, त्यसपछि सचिव चुडामणिजी, अनि सदस्य समीर नाथ प्याकुरेल, अनि पछि हाम्रो ऋषि कोषाध्यक्ष ऋषि खनाल र अन्जु सिगदेलको 7 जनाको स्टेरिङ र लेखनाथ घिमिरे गरेर हामी 7 जनाको चाहिँ स्टेरिङ कमिटी छ। म यो विषयको उठान कहाँबाट भयो, यसको महत्त्व के छ र यसलाई चाहिँ हामीले कसरी सम्पादन गर्दैछौँ भन्ने बारेमा चाहिँ आदरणीय पत्रकार मित्रहरूको बिचमा आफ्ना अभिव्यक्तिहरू राख्नको लागि चाहिँ यो समितिका सदस्य हाम्रा मित्र समीरनाथ प्याकुरेललाई बढीमा 5 मिनटमा, घटीमा 3 मिनटमा यो सक्दिन अनुरोध गर्दछु। समीर।
धन्यवाद, नमस्कार। सर्वप्रथम त फेरि पनि सञ्चारकर्मी मित्रहरूलाई नेप्लिज ब्रिटिस कम्युनिटीले गर्न आँटिरहेको यो एउटा च्यारिटेबल प्रोग्राममा यहाँहरूको यो जुन प्रेस मिट छ आज हुन गइरहेको, त्यसको लागि यहाँहरू उपस्थित भइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र स्वागत यहाँहरूलाई। मुख्यतया वास्तवमा यो कार्यक्रममा म धेरै जान बुदागत रूपले पहिलो कुरा यसलाई कसरी कन्सेप्ट गरियो, यो कसरी यो गर्ने भन्ने कुरा हामीले जमर्को गऱ्यौँ भने हाम्रो पहिलो मिटिङ थियो, मलाई जहाँसम्म लाग्छ त्यो हामीले भनौँ नयाँ कार्य समिति बनिसकेको पहिलो मिटिङमा गोल्डन सिपमा ल अलिकति नयाँ कुराहरू केही गरौँ भन्दाखेरि हाम्रो सल्लाहकारहरूबाटै त्यो कुराहरू आयो, जस्तो रामसनजी कमल दाईहरूबाट के भयो भने ल अलिकति एउटा चाहिँ कविताको कन्सर्ट गरौँ न, जस्तो मान्छेले अब गायक ल्याउने अथवा अरू ब्यान्ड ल्याउने होइन, अरू कुराहरू भइरहेछ, अब चाहिँ हामीले अलिकति फरक किसिमको जस्तो कविलाई ल्याएर कविताको एउटा कन्सर्ट गरौँ। र दुईवटा कुरा भयो यहाँ, साहित्यको पनि नेपाली साहित्यलाई बेलायतमा ल्याउने अथवा इन्टरनेसनल स्टेज दिने नेपाली साहित्यलाई, र अर्को कुरा कस्तो भयो भने अब त्यही साहित्य र परोपकारलाई मिसाउने, साहित्यबाट चाहिँ परोपकार पनि गर्ने, मान्छेलाई बोलाउने, एउटा च्यारिटी डिनर गर्ने जसमा कविताको वाचन पनि हुने भयो, साहित्यलाई पनि प्रमोट गर्न पाइयो र त्यही साहित्य प्रमोट गर्ने क्रममा हामीले च्यारिटेबल काम पनि गर्न पायौँ। दोस्रो उद्देश्य त्यो भयो। तेस्रो उद्देश्य के भयो भने नेपालमा पनि हामीले जोग्राफिकली हेर्ने हो भने अलिकति एसिमेट्रिक, जस्तो अब हामीले उठाएको पैसाहरू पनि कुनै कहीँ भनौँ न अलिकति सुगम क्षेत्रहरूमा अथवा त्यस्तोमा गइरहेको हामीले देख्छौँ, त्यो रिसर्चले पनि देखाउँछ। तर योपल्ट चाहिँ हामीले के गर्यौँ भने जुन पैसाहरू हामीले उठाउँछौँ, जुन सरप्लस हुन्छ हाम्रो मुनाफा, त्यो चाहिँ सबै हामीले तराईमा एउटा द्वन्द्व पीडित बालबालिकाहरू जो चाहिँ अलरेडी चेतना सन्देश नेपाल भन्ने साथीहरूले गरिरहनु भएको छ, उहाँहरू जुधिरहनु भएको छ, त्यो वित्तले त्यो फाइनेन्सले उहाँलाई अलिकति प्रब्लम भइरहेछ, त्यसमा चाहिँ कसरी हामीले अलिकति भए पनि त्यहाँ मद्दत गर्न सक्छौँ भन्ने हिसाबले त्यसको अप्रोप्रिएसन, त्यसको अलोकेसन चाहिँ त्यहाँ हुनेवाला छ। भनेपछि हामीले यसरी एउटा चाहिँ साहित्यको कुरा आयो, अर्को चाहिँ अब हामीले केही न केही च्यारिटी गर्न खोजिरहेछौँ, च्यारिटी पनि नेपालको तराईमा र तराईमा पनि जुन द्वन्द्व पीडित बालबालिकाहरू, विशेष गरी अब माओवादीको त्यो 10 वर्ष द्वन्द्वकाल र त्यसपछि पछाडिका जुन यो तराई मधेस आन्दोलनमा जति पनि बालबालिकाहरूले आफ्नो प्यारेन्ट्सहरू अभिभावकत्व गुमाउनु पर्यो, उहाँहरूलाई चाहिँ राखेर एउटा राम्रो कार्य भइरहेको छ। अब हाम्रो सल्लाहकारहरू गएर पनि हेरेर पनि आउनुभयो, उहाँहरूले त्यो बयान गर्दाखेरि पनि हामीलाई अलिकति ओहो यहाँ त गर्नुपर्ने रहेछ भन्ने किसिमको भावना आएको थियो र त्यही नै छ। र अब अर्को भन्ने कुरा चाहिँ हामीले आजको यो प्रेस मिटबाट हाम्रो एक्सपेक्टेसन के त, अब हामीले के गर्न खोजिरहेछौँ भन्ने कुरामा मुख्यतया यहाँहरू अब सञ्चारकर्मी हुनुहुन्छ, यहाँहरूले यो खबरलाई सम्प्रेषण गरिदिनु पर्यो, बढीभन्दा बढी मान्छेलाई चाहिँ रिच गर्नु पर्यो यसले होइन। सम्पूर्ण बेलायतमा हामीले के गर्दैछौँ र के को लागि गर्दैछौँ, यो एकदमै नितान्त शुद्ध च्यारिटेबल कार्य हो यो। यसलाई चाहिँ हजुरले घर घरमा पुगाइदिनु पर्यो। हुन त अब जतिजना जहाँ पुग्यो भने पनि यसको लिमिटेसन भनेको हामीले एउटा ग्रिनफोल्ड हलमा 300 जना मान्छेलाई भेला गरेर गर्ने भनेका छौँ। तर अब जो आउन सक्नुहुन्न, फिजिकली नआए पनि हाम्रो कार्यक्रममा मेन्टली अथवा चाहिँ फाइनेन्सियली उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूको अट्याचमेन्ट हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। र यहाँहरू त्यो केसमा चाहिँ यहाँहरूले हामीलाई एउटा पार्टनरको रूपमा यहाँहरूले आफ्नो भूमिकाहरू निर्वाह गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। धन्यवाद। र एनबिसी युकेलाई र सम्पूर्ण साथीहरूलाई मलाई यो सानो मौका दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद छ समीरजी। अघि मित्रले प्रार्थनामा भन्नुभयो अनुसार नै खास गरी के हो भने यसको हामी आजको कार्यक्रमको चाहिँ सामान्य कार्यक्रम सम्बन्धी, कार्यक्रमको मोडालिटी, कार्यक्रमको एक्जिक्युसनको बारेमा केही कुरा आयो भनेदेखि मैले कोमलजी अथवा कृष्णजीले यो बारेमा जवाफ दिनुहुन्छ। संस्थागत कुराहरूको बारेमा मिलनजी लगायत मिलनको टिमले अथवा हाम्रा गङ्गाजीले जवाफ दिनुहुनेछ। फाइनेन्सियली एस्पेक्टको बारेमा केही कुरा आयो भनेदेखि हाम्रो कोषाध्यक्ष ऋषिजीले त्यसलाई एड्रेस गर्नुहुन्छ। म अब यसलाई ढिलो नगरिकन यो स्वाभाविक हिसाबले पत्रकार सम्मेलन भएकोले एउटा सानो पत्र, यो अपिल हाम्रो एज अ प्रेस रिलिजको हिसाबले तयार गरिएको छ। म कार्यक्रमका पनि सचिव, संस्थाका पनि सचिव चुडामणि रेग्मीजीलाई चाहिँ यो अपिल अथवा प्रेस विज्ञप्ति वाचनको लागि अनुरोध गर्छु।
नमस्कार, thank you Ramshan दाई। मैले पढेर नै सुनाइहाल्छु तुरुन्तै, धेरै ढिलो नगरौँ होला।
तपाईँले पढ्दा पढ्दै एउटा एउटा
बाँडिदिउँ पनि, यो ब्रोस्योर पनि एकवटा बाँडिदिन सहयोग गर्नु बसन्तजी।
हार्दिक अपिल।
रामशरण सर, यदि सबै साथीहरूले सेयर गर्नुभयो लन्डन नेपाल न्युज भने धेरैले हेर्नुहुन्छ।
भाषा
आफू आफ्नो मोबाइल खोल्नुहोस्, लन्डन नेपाल न्युजमा लाइभमा हुनुहुन्छ सबै। अहिले लगभग 300 जनाले हेरिराख्नु भएको छ मजाले। तपाईँहरूले पनि सेयर गर्नुभयो भने यो सबैतिर पुग्ला। मैले मेहनत गरेको छु,
हस्, म एकछिन बोलिहाल्छु।
मैले सबैलाई ट्याग गरिदिएको छु, कतै छुट्नु भयो कि क्या, दुई तिनजना छुट्नु भएको छ। कमल दाइको पनि
मेरो त छुटेछ, मोबाइलै छुटेर आएको छ। सरी है।
अगाडि
सेयरमा जानु पऱ्यो।
ट्याग खोले मात्रै पुग्छ।
ट्याग खोल्दा मात्रै हुन्छ।
के हो त्यो भने?
सेयर पब्लिक now होइन।
तपाईँको आएन, तपाईँको त्यो उसमा हेर्नु न माथि तपाईँको त्यो कसैले पोस्ट गरेको आइफोन चलाउने चाहिँ म फेरि
एड गर्छु, एड गरेको छु। त्यो तपाईँलाई
तपाईँ त्यो जुन तपाईँको कसले पोस्ट गरेर लाइक गर्यो गर्यो भनेर देखिने हुन्छ नि साइड, त्यो गर्नु त त्यसमा राख्नु त। कसले चाहिँ लाइक गरेको त्यो
सेयर टु ग्रुप गर्नु पऱ्यो होइन?
सेयर टु ग्रुप गर्ने।
होइन अथवा
मलाई दिनु भयो।
मेरो पनि गरिदिउँ, उहाँले दिएपछि उहाँले गरिदिनुहुन्छ भन्छ।
त्यो फेरि सबै डिस्टर्ब हुन्छ।
साउन्ड चाहिँ अफ राखौँ है त, यो त्यो चाहिँ मोबाइल नबजाउँछ है त। हजुर।
के हो त्यो? उता
पछि भनिदिन्छु अहिले। यो चाहिँ नि मैले क्यानाडा नेपालबाट नै हालिदिएको छु।
ए ल,
यो 11-12 लाख त्यहाँ भ्युवर छन्।
एकदम।
यो इनिसियल फेज अनि
ल, आइपुग्नु भयो ठ्याक्कै। ल।
ल उहाँ पनि।
ल नमस्कार। ल
आसन ग्रहणको लागि यहाँलाई अनुरोध गर्दछु।
यसो यहाँनिर
दुईटा चेयर यसो बनाउनु पर्यो।
दुईटा चेयर बिचमा घुसाउनु।
राजेन्द्रजी, राजेन्द्रजी, राजेन्द्र सर, दुईटा चेयर यसो चेयर घुसाउनु।
राजेन्द्र सर, बिचमा दुईटा चेयर घुसाउनु।
ए अट्छ अट्छ मित्र, आउनु।
3.5 आवर्स लाग्छ आज त।
ल यसो गरौँ है त, साथीहरू दुईजना थपिनु भएको छ, हामी कार्यक्रमलाई अलिकति अगाडि बढाउँछौँ। ध्रुवजी, म चाहिँ सचिव चुडामणि रेग्मीज्यूलाई चाहिँ नि यो प्रेस विज्ञप्ति वाचनको लागि चाहिँ पुनः अनुरोध गरेँ।
हजुर, thank you. नमस्कार सबैजनालाई, नयाँ आउनुभएको साथीहरूलाई पनि स्वागत गरेँ मैले। म पढेरै सुनाइहाल्छु। हार्दिक अपिल शीर्षकमा हामीले राखेका छौँ, भाषा साहित्यको उत्थान, द्वन्द्व पीडित बालबालिकाको संरक्षणमा योगदानको लागि आयोजित कविता concert. Nepalese British Community UK NBC UK स्थापनाको झन्डै 8 वर्षको यस अवधिमा उल्लेख्य सामाजिक मानवीय कार्यक्रमहरू सम्पन्न गर्यो। संस्था लन्डनमा एक क्रियाशील र पारिवारिक वातावरणमा सबैको समान सहभागितामा अघि बढ्दो क्रममा छ। सामूहिकतामा विश्वास राख्दै सबैको अपनत्वलाई उच्च सम्मान गर्दै यो संस्था बेलायती नेपाली डायस्पोरामा एक क्रियाशील संस्थाको रूपमा स्थापित भएको छ। यस संस्थाले सीमान्तकृत कान्दाका चेपाङ बस्ती, भूकम्प पीडितलाई सहयोग, बाढी पीडित सहयोग लगायतका क्रियाकलाप गरी गौरवान्वित हुँदै भविष्यको स्वर्णीय रेखा कोर्ने क्रममा यस संस्थाको उद्देश्यमा समेत मेल खाने गरी बेलायतमा हालसम्म पनि यो तहमा साहित्यिक कार्यक्रम गरेको नपाइएकोले हाम्रो यो एक पृथक प्रयास हो। नेपालबाट स्थापित कवि जो आजको दिनमा सबै नेपाली साहित्यिक अनुरागी खास गरी कविता विधामा आफूलाई रुचि राख्नुहुन्छ, उहाँहरूमाझ छोटै समयमा उचाइको शिखरमा पुग्न सफल श्री नवराज पराजुलीको प्रमुख प्रस्तुति रहने र नेपाली डायस्पोरामा कलम चलाइरहेका केही स्रष्टाहरू समेतले कविता वाचन गर्न यो कन्सर्टको आयोजना गरिँदैछ। नितान्त मानवीय कार्यको लागि आयोजित यस कार्यक्रमबाट बचेको सम्पूर्ण रकम द्वन्द्वकाल तथा तराई आन्दोलनमा आफ्ना अति प्यारा बुवा आमा गुमाई असहज परिस्थितिमा जिन्दगी खोजिरहेका ती बालबालिका, जसलाई चेतना सन्देश नेपाल हरिवन घुर्क्यौली सर्लाहीले संरक्षण प्रदान गर्दै आएको छ, उहाँहरूको सहयोगार्थ यो कार्यक्रम आयोजना गरिएको सहर्ष जानकारी गराइन्छ। हाल नेपालमा थुप्रै सङ्घ संस्थाहरू क्रियाशील छन्, तर यो यस्तो विशेष रह्यो जसले गरेको सामाजिक कामले त्यहाँ अवलोकन गर्न जाने सबैको मन भित्रैबाट छोयो र केही गरौँ भन्ने भावना जागृत भयो। प्रवासबाट अधिकांश सहयोगहरू तराई केन्द्रित देखिँदैन, तर पनि हामी एक छुट्टै सोच र जहाँ अत्यावश्यक देखिन्छ सो ठाउँको लागि केन्द्रित हुने प्रयास हो। विगतमा गैर आवासीय नेपाली सङ्घ युके महिला विभाग तथा धादिङ नुवाकोट समाज युकेको सामान्य सहयोग रहेको बाहेक खासै अन्यको नजर नपरेको, तर मानवताको सर्वोच्चतम परोपकारिता झल्कने चेतना सन्देश नेपालले गरेको काममा थोरै हौसला बुलन्द गर्न हामी पनि प्रेरित भयौँ। हाल संस्थामा 42 जना बालबालिका संरक्षित छन्। बालबालिकाहरूको लागि छुट्टै आवासको व्यवस्था हुन नसक्दा पर्न गएको अप्ठ्यारोको लागि छुट्टै बालिका आवास कक्ष र ई लाइब्रेरी कक्ष बनाउने अभियानमा सङ्कलित सबै रकमको पारदर्शी रूपमा प्रयोग गरिनेछ, जसको सबै विवरण कार्यक्रमपछि सबै मिडियाका साथीहरूसँग सम्प्रेषण गर्ने नै छौँ। यसै मार्च 10, 2018 शनिबारको दिन साँझ 6 बजेदेखि 10 बजेसम्म स्थानीय ग्रिनफोर्ड टाउन हलमा कविता कन्सर्ट च्यारिटी कार्यक्रम आयोजना गरिएको छ। सो कार्यक्रममा सहभागी हुन कवि नवराज पराजुलीजीको भिसा भइसकेको छ। यस कार्यक्रमको साहित्यिक पाटो र यसले पुर्याउने मानवीय सहयोगको पक्षलाई हृदयङ्गम गरी गैर आवासीय नेपाली सङ्घ युके भाषा तथा साहित्य विभाग, बेलायतमा क्रियाशील सम्पूर्ण साहित्यिक सङ्घ संस्था, अन्य सबै सामाजिक संस्थाहरू, नागरिक समाज, डाक्टर, वकिल, इन्जिनियर तथा सबै बुद्धिजीवीहरूलाई कार्यक्रममा सहभागिताको लागि सादर अनुरोध गर्दछौँ। समाजका लब्ध प्रतिष्ठित अगुवाहरू, व्यावसायिक मित्रहरू सबैलाई सो कार्यक्रममा सहयोग एवं सहभागिता तथा मिडियाका मित्रहरूलाई यस सम्बन्धी समाचार सम्प्रेषण तथा प्रचारमा सहयोगको लागि विशेष आग्रह समेत गर्दछौँ। यहाँहरू सबैको उच्च अभिलाषा सहित 10 मार्चमा ग्रिनफोर्ड टाउन हलमा गर्न लागि च्यारिटी डिनर कार्यक्रममा विगतमा झैँ यहाँको संस्थाबाट सक्रिय सहयोगको अपेक्षा गर्दछौँ। आशा छ यस पवित्र मानवीय कामको लागि सबैको सक्रिय सहयोग प्राप्त हुनेछ। सहयोग एवं समझदारीको लागि हार्दिक धन्यवाद। Thank you.
म अब पत्रकार मित्रहरूलाई मैले अघि नै भनेअनुसार कार्यक्रमको बारेमा, संस्थाको बारेमा अथवा यसको उपयोगिताको बारेमा, यसको सञ्चालन के कसरी हुन्छ भन्ने कुनै पनि विषयमा चाहिँ आफ्ना जिज्ञासाहरू राख्नको लागि म फ्लोर ओपन गर्छु। त्यसभन्दा पछि हामी अन्य कुराहरूमा आउनेछौँ।
मुख्य चाहिँ यो तपाईँले भन्दा ठिक छ, नवराज पराजुलीको हुन्छ, त्यसपछि अरू कुनै कविहरूको हुन्छ कि, जस्तो यो कविता मात्रै रहन्छ कि यो कार्यक्रममा अरू कुनै कल्चरल मिक्सअप हुन्छ कि के छ?
अहिलेसम्मको हाम्रो प्रारम्भिक छलफल अनुसार चाहिँ यसलाई प्योरली कविता कन्सर्ट गर्ने हो। तर हामीले नवराजीसँग पनि जस्तै पहिला हामी अक्टोबरमा काठमाडौँ जाँदाखेरि कमलजी र मैले व्यक्तिगत रूपमा पनि भेटेर हामीले उहाँसँग कार्यक्रमको मोडालिटी पनि के गर्ने भन्ने बारेमा थोरै छलफल गरेका थियौँ। प्रसङ्ग चाहिँ कसरी आएको थियो भने यसमा मिक्सअप गर्दाखेरि कविता चाहिँ लाई प्रमुखता बनाएर गर्न त सकिन्छ, तर त्यो नगर्दाखेरि चाहिँ हामीले यहीँका स्रष्टाहरू जो प्रवासमै बसेर पनि यो विधामा कलम चलाउनु भएको छ, गजल होस् मुक्तक होस्, तर यो सबैलाई दिन सकिन्न। एउटा सामान्य फेसबुकमा एउटा प्रमोसनल फ्लायर चाहिँ सेयर गर्दाखेरि धेरै साथीहरूको कवितासहित उपस्थित हुनुहुन्छ, त्यो आफूमा राम्रो पक्ष हो। तर अब त्यो सबैलाई हामीले समेट्न सक्ने समयको र कार्यक्रमको पाबन्दीले गर्दा पनि सक्दैनौँ होला। तर कविता सामान्य हामी अहिले छलफल क्रममा छौँ। सेलेक्टेड एउटा जुरी बनाउँछौँ कमिटीभित्र, उहाँहरूले छानेको पाण्डुलिपि प्राप्त भएपछि छानिएका न्यूनतम 4, 5, 6 कति हुनसक्छ समयको पाबन्दीलाई ध्यानमा राखेर त्यतिलाई चाहिँ हामी कविता चाहिँ अथवा त्यही विधासँग सम्बन्धित चाहिँ हामी त्यहाँनिर वाचन गर्न लगाउँछौँ। हामीले अब अन्य प्रकारका सांस्कृतिक कार्यक्रम जस्ता अन्य कुराहरूलाई चाहिँ समेट्न सम्भवतः सकिन्न। अहिलेसम्मको हामीहरूको प्रारम्भिक छलफलमा त्यो निर्कुलमा छौँ हामी चाहिँ।
यो चाहिँ नि कविता कन्सर्ट भनिएको छ होइन, जस्तो यो युवाहरूको कन्सर्ट, साङ्गीतिक कन्सर्ट, त्यस्तो कन्सेप्ट हुन्छ नि त।
जगनजी,
यो कविता कन्सेप्ट भन्ने अलिकति अलिकति नयाँ कन्सेप्ट छ। यसमा चाहिँ कसरी प्रस्तुति हुन्छ त यो कविता कन्सर्ट? त्यसमा चाहिँ अलिकति पाठकहरूको, दर्शकहरूको केही जिज्ञासा हुनसक्छ, अलिकति प्रस्ट्याइदिनु हो। त्यही त, कवितामा नाच्ने हो कि म्युजिकसँगै कविता जाने हो कि होइन?
धन्यवाद जगनजी। खास गरिकन चाहिँ कन्सर्टको अब भाषागत यसको व्याख्या के हुन्छ भन्नुभन्दा पनि हामीले यसको प्रारूपताको बारेमा चाहिँ कुराकानी गर्दाखेरि यो कन्सर्ट आफैमा कविता मात्रै हो, त्यसमा साङ्गीतिक हिसाबले अन्य प्रकारको हुँदैन। तर अहिले पछिल्लो फेजमा चाहिँ नवराजले यसलाई कसरी फ्युजन गर्नुभएको छ भनेदेखि यसलाई अलि प्रस्तुतिमा अलि निखारता आओस् भन्ने हिसाबले उहाँको सायदै साथीहरू अधिकांश साथीहरू सुन्नुभएको होला, युट्युबमा अहिले सबैभन्दा बढी सुनिने गरिएको साहित्य विधामा उहाँको कविताहरू पर्छन्। अहिलेसम्म 36वटा 37वटा मात्रै कविता लेख्नु भएको छ, तर सबैजसो कविता चाहिँ धेरै पाठकले रुचाइएको छ, धेरै श्रोताहरूले सुन्न रुचाइएको छ र युट्युबको चाहिँ टेन्डरिङमा पनि अलिक पहिला धेरै माथि नै स्कोरिङ थियो उहाँको। हामी चाहिँ उहाँसँग सल्लाह गर्दाखेरि र हाम्रो पनि कन्सेप्ट के हो भने यसमा नाच्ने आदि इत्यादि भन्नुभन्दा पनि भाषा साहित्यलाई अलि अलि जनजनमा पुर्याउने अभिप्रायले इन्टायरली कविता त्यसमा फ्युजन चाहिँ उहाँले अहिले पछिल्लो समय चाहिँ बाँसुरीबाट त्यसको सुरुवात गर्नुहुन्छ। उहाँको प्रस्तुति आफैमा पनि त्यो सुनिराख्नु लाग्ने खाले त्यो शैली भएकोले सम्भवतः 2 घन्टाको समय हामीले आधा घन्टा जति चाहिँ हाम्रो लोकल स्रष्टाहरू, स्थानीय स्रष्टाहरूको लागि र 1 घन्टा 20 मिनटदेखि 1 घन्टा 30 मिनटको समय चाहिँ उहाँको लागि, उहाँको एउटै कविता 7 देखि 11 मिनटसम्मको रहेछ। त्यो बिचमा उहाँले कतिवटा गर्न सक्नुहुन्छ। प्रचलित उहाँको अलि धेरै साथीहरूले रुचाइएको यहाँको प्रवासको सन्दर्भलाई मिल्ने खाले कविताहरू उहाँले 1 घन्टा 20 मिनटदेखि 1.5 घन्टासम्मको समय चाहिँ उहाँले चाहिँ गर्न सक्छु भन्नुभएको छ। उहाँसँग हामीसँगै छलफल गरेको थियो। कमल सरको पनि थप्नु के छ यसमा?
त्यही हो, होइन सँगै भेटघाट भएको थियो। उहाँले त्यही हो 1-1.5 घन्टाको म कविता भन्छु र त्यहाँ लोकल उसमा पनि 5-7वटा भयो भने जसो अब कन्टिन्युस भन्दाखेरि ऊ हुन्छ र तपाईँहरूले सिलेक्ट गरेर ऊ गर्नुभयो भने 4-5वटा कवितासम्म भन्दाखेरि ठिकै होला भन्ने ऊ थियो होइन। त्यही नै हो, मेरो थप्नुपर्ने केही पनि छैन। रामशरणजीले सबै समेट्नुभयो।
श्यामजी।
अब यो विज्ञप्ति पढेपछि यहाँनिर पैसा कति के भन्ने एउटा इन्ट्रीको कुरा आएको छैन होइन, किनभने यो एकदम जरुरी छ होइन।
छैन,
यो जसो हामी बस्छौँ भने खर्च त हुन्छ, यो खर्च अब फेरि सहयोग पनि छ है, यो मैले हेर्न पाइनँ है। अनि पहिले पनि अब कृष्ण दाइले तपाईँले गर होइन, यो त मेरै गाउँमा हो होइन, खुसीको कुरा छ मेरो लागि चाहिँ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, खर्च दिएर आउनुभयो। अब यसलाई चाहिँ हामीले यो च्यारिटी गरेपछि चाहिँ फर्दर हामीले पैसा उठाउनु पर्छ कि पर्दैन? यिनीहरू जस्तो पढाउने हो कि यस बेला बेला वर्ष वर्षमा यसरी पैसा दिने हो कि एकचोटि मात्रै हो कि, अनि अरूले नि फन्डिङ भनौँ न आउँदा वर्षहरूमा फेरि गर्ने हो कि, यो एकैचोटिमा जस्तो भनौँ न बोर्डिङमा स्कुलमा केमा फी तिरेर ल 10 कक्षासम्म 12 कक्षासम्म पढ्ने खालको फन्डिङ जम्मा गर्ने हो कि, अनि एउटा चाहिँ इन्ट्री फी कति अथवा स्पोन्सरसिप खोजेर सबैलाई फ्री इन्ट्री हो कि होइन, यो पनि अलिक खुलस्त बनाइदिनु भने सजिलो हुन्थ्यो आउने मान्छेहरूलाई। र लोकल मान्छेलाई जस्तो हाम्रो फडिन्जी पनि कविता भन्नुहुन्छ होइन, यहाँ 44 के 44, फेरि तपाईँलाई अघि त अलिकति कन्फ्युजन भयो, क्लियर गरिदिनु भन्नु खोजेको।
दस्तुर कति हो
जस्तो यहाँका मान्छेलाई इन्ट्री गर्न खोज्दाखेरि के छ त एउटा रिक्वायरमेन्ट भनौँ न, अब 100 जना हामी त सक्नुहुन्न होला, तर पनि त्यसमध्येमा सिलेक्टेड 5 जना 2 जना होइन र छानिएका यसो गर्ने त्यस्तो छ कि छैन?
छैन। धन्यवाद छ
त्यसैमा चाहिँ नि एउटा कुरा जोड्न चाहेँ मैले।
शिवजीको पनि थप्नु, श्यामजीको भयो।
पिटर ब्रोबाट चाहिँ हाम्रो निरपेश उप्रेतीले त्यही भन्नुभएको छ, श्यामजीले सोधे जस्तै त्यो पनि मैले राखिदिएँ, उहाँले हेरिराख्नु भएको छ। जस्तै फणिन्द्रजी, निरपेशजी अथवा यहाँ चाहिँ चलेका कविता कविहरू छन् नि, उहाँहरूले चान्स पाउने कि नपाउने त्यो पनि सोधिदिनु होला भन्नुभएको छ निरपेशजीले पिटर ब्रोबाट।
होइन होइन, निरपेशजीसँग मेरो आफ्नो यो उसमा पनि सामाजिक सञ्जालमा कुरा पनि भइरहेछ।
साथैमा
उहाँ एउटा स्थापित स्रष्टा पनि हुनुहुन्छ बेलायतको सन्दर्भमा। यस्तो हो, दुईवटा पाटोबाट श्यामजीको प्रश्न छ। पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष हो।
खास गरिकन चाहिँ अब पहिलो पाटोमा जाउँ। हामीले दुईटा प्रकारको कन्सेप्ट यो कार्यक्रमको लागि लिएका छौँ। बेलायतमा कविता कति जनासँग पुर्याउन सकिन्छ, यो एक प्रकारको हामीहरूको अलि प्रयास चाहिँ हदैसम्मको पनि हो। अलि धेरै मान्छेको बिचमा साहित्यलाई विधालाई पुर्याउन सकिन्छ कि त्यो धृष्टता पनि लिन सक्छन् मान्छेहरूले। तर कसै न कसैले यो बिँडो उठाउनै पर्ने थियो। यहाँ थुप्रै साहित्यिक संस्थाहरूसँग घनीभूत रूपमा छलफल पनि भएको छ। फणिन्द्रजीसँग मात्रै मेरो यस बारेमा 20 चोटिभन्दा बढी टेलिफोनमा 2-4 चोटि चाहिँ बसाइमा कुराकानी गरेका छौँ। साथीहरू जो यो विधामा हुनुहुन्छ उहाँहरूको त यसमा लगाव सहयोग रहन्छ नै, तर आम जनता जनमानसमा पनि यसलाई पुर्याउने चाहिँ एउटा उद्देश्य हो। यसको लागि निश्चित रूपमा दुई प्रकारको हामीले इन्ट्री फीको चाहिँ नि प्रोभिजन राखेका छौँ। एउटा चाहिँ साथीहरूलाई ठिकै छ त, म त्यति स्कटल्यान्डमा बस्छु, मलाई आउन जान गाह्रो छ, साथी कन्ट्रिब्युट गर्छु भन्यो भने उहाँको श्रीमान श्रीमती स्पाउसको टिकट, स्पाउसको हिसाबले टिकट राखेका छौँ। त्यो 100 पाउन्डको छ। एकजना परिवारले आएर हामी त्यहाँ उहाँलाई राम्रो प्रकारको हस्पिटालिटी दिन्छौँ। त्यो हिसाबले पनि 100 पाउन्डमा एकजना एउटा जोडी श्रीमान श्रीमती आउनुहुन्छ भन्ने हाम्रो सोचाइ हो। सँगसँगै सबैले त्यो नगर्न पनि सक्छन्। 25 पाउन्डको पनि हामीले टिकट चाहिँ राखेका छौँ, तर त्यो टिकट चाहिँ अलरेडी सोल्ड आउट भइसकेको छ। गेटमा केही बच्यो भनेदेखि रहला
कति टिकट हो र टोटल मान्छे?
होइन। हामी 300 350देखि 350सम्मको मान्छे मात्रै हामी त्यो हलमा हेल्थ एन्ड सेफ्टीको हिसाबले
25 जनाको टिकट चाहिँ कतिजना लगाउने?
होइन 2500
सोल्ड आउट भन्नु जस्तो 10 जनालाई राखेर सोल्ड आउट भइसक्यो हो कि अझै धेरै हो कि होइन?
होइन।
किनभने
यस्तो मैले तपाईँलाई हामीले अनेस्टली कुरा गर्नुपर्छ, 25को टिकट चाहिँ अहिले हामी बेच्दैनौँ। अब सिधा कुरा गरौँ न, हाम्रो अहिलेको प्राथमिकता भनेको स्पाउसहरूलाई लिएर आउने, फ्यामिली एउटा पारिवारिक वातावरणमा अलि स्तरीय खाले कविता चाहिँ सुन्ने वातावरण बनाउँ भन्ने हो। अनि पछि हामीले चाहिँ नि अहिले नै 25को टिकट चाहिँ किन गर्दैनौँ, जे जति रहन्छ हामी यसरी चाहिँ हामीले डिभाइड गरेका छौँ। 70-75% चाहिँ नि स्पाउस हुन्छ, बाँकी 30%देखि 25देखि 30% चाहिँ नि मात्रै हामी 25को टिकटहरू चाहिँ इस्यु गर्छौँ। त्यो चाहिँ अन्तिम आवरमा मात्रै गरिने, सोल्ड आउट भन्दा पनि मैले त्यसलाई त्यो अर्थमा मैले भन्न खोजेको कि चाहिँ हामी त्यो टिकट अहिले चाहिँ बजारमा पठाउँदैनौँ,
पारिवारिक जमघट होस् भन्ने कुरो भयो होइन।
जमघट होस् भन्ने हेतुले। के संयोजकले थप्न खोज्दै हुनुहुन्छ?
यसमा विशेष गरिकन के हो, धन्यवाद सन्दर्भ। विशेष गरिकन हाम्रो कविता कन्सर्ट र त्यसका साथसाथै मानवीय र सामाजिक सेवा जोडिएको छ। अब कविता कन्सर्टलाई र मानवीय सेवालाई जोड्दाखेरि केही मानवीय सेवा पनि गरौँ, केही द्वन्द्वबाट अथवा पीडित भएका बच्चाहरूलाई सहयोग पनि गरौँ। अब एउटा कविता कन्सर्ट मात्रैको कुरो भन्दा पनि एउटा सेवाको भावनाले पनि त्यहाँ उपस्थित हौँ भन्ने सबै साहित्य अनुरागीहरू, सबै सङ्घ संस्थाका प्रतिनिधिहरू, सबै व्यवसायीहरू, सबै जो यसप्रति इच्छुक हुनुहुन्छ उहाँहरूलाई त्यो भावनाले पनि अभिप्रेरित भएर यो कार्यक्रममा कविता कन्सर्ट र यो च्यारिटी डिनर नाइटमा सहभागी हुनुहोस् भन्ने हाम्रो चाहना छ। र यसमा विशेष गरिकन भनिसक्नुभयो स्पाउस टिकट 100 पाउन्डको छ र भिआइपी टिकट पनि हामीले इन्डिभिजुअल कोही आउनुहुन्छ भिआइपी टिकट पनि 100 पाउन्डको छ। र त्यसबाहेक सामान्य अब एउटा सबैलाई हाम्रो अनुरोध के छ भने 25 पाउन्डको टिकटमा उपस्थित हुने इच्छा भन्दा पनि केही गरौँ भन्ने भावनाले यहाँहरू उपस्थित भइदिनुहोस्, केही दान गरौँ, केही द्वन्द्व पीडित अथवा मधेस आन्दोलनबाट पीडित बच्चाहरूको लागि शिक्षा अथवा स्वास्थ्यका लागि उहाँहरूको योगदान रहोस् र कविता कन्सर्ट साथमा उहाँहरू सहभागी हुनुहोस्। साहित्यिक एउटा संरक्षण विकास विदेशमा गर्नको निम्ति पनि भन्ने उद्देश्यका साथ यो टिकटिङ स्थिति र यो कार्यक्रम त्यसरी सोचिएको छ। धन्यवाद।
म श्यामजी र शिवजीको थप पूरक प्रश्नमा पनि जान चाहन्छु है त। अघि नै मैले सुरुमा पनि भने नवराजजीको प्रमुख प्रस्तुति रहनेछ अनि यहाँको स्थानीय साथीहरू स्रष्टाहरूलाई हामी सकभर स्तरीय पाण्डुलिपि प्राप्त भएको अवस्थामा हामीले हाम्रो आयोजक समितिभित्र एउटा त्यो विधामा पनि दखल राख्ने साथीहरू समेतको एउटा जुरी बनाउँछौँ। सबैलाई हामी पक्कै पनि एक्सेस दिन सक्दैनौँ होला, तर छानिएको पाण्डुलिपि प्राप्त भएपछि हामीले परामर्श गर्न पर्ने ठाउँमा पनि परामर्श केही गरेर केही साथीहरूलाई अवश्य पनि हामी स्पेस दिन्छौँ नै, त्यो दिनैपर्छ। हामीले यहाँ कार्यक्रम गर्ने नवराजीको मात्रै भन्नुभन्दा पनि यहाँको स्थानीय संस्थाहरूलाई पनि हामी उत्तिकै प्रोत्साहन र हामीले आदर गर्नुपर्ने हुन्छ। सँगसँगै अर्को श्यामजीको प्रश्न के हो भने यो आयोजक समिति अथवा यो कार्य समिति चाहिँ त्यहाँ जे हामी गर्छौँ त्यसको लायबिलिटी अर्को कार्य समितिलाई अथवा अर्को कमिटीलाई हस्तान्तरण गर्न चाहँदैनौँ। जे गर्छौँ हामी वान अफ गर्ने हौँ। हामीलाई अहिले उहाँहरूको रिक्वेस्ट के हो भनेदेखि यहाँ त्यहाँ पनि लेखिएको छ, त्यहाँ संरक्षित बालबालिकाहरूको समस्या भनेको महिला, तपाईँ त नेपाल आफ्नो घर नजिक पनि भन्नुभयो, त्यहाँ चाहिँ अब बच्चाहरू ग्रोनअप हुने क्रममा एउटै टहरामा बस्छन् होइन। अब उमेरको बढ्दो क्रममा त्यहाँ अनावश्यक भोलि गएर केही होला भन्ने हिसाबले उहाँले छुट्टै छात्रावास, बहिनीहरूको लागि छुट्टै छात्रावासको चाहिँ नि कन्सेप्ट ल्याउनु भएको छ। तर त्यो हाम्रो मात्रै पैसाले पुग्दैन। एनआरएन युके महिला फोरमले केही प्रारूपहरू बसालेको छ। उहाँले एउटा मात्रै कोठा बनाउन गाह्रो भएकोले अलि महत्त्वाकांक्षी भएर दुई तिनवटा थाल्नु भएको छ, तर त्यो एउटा प्रारम्भिक चरणमै छ। उहाँहरूले चाहिँ त्यसलाई इक्वेल्ली उहाँले को पनि त्यसमा केही अपनत्व रहने, हामीले पनि त्यसलाई कम्प्लिट गरे बापत चाहिँ हाम्रो एनबिसी युकेको पनि त्यसमा केही सहभागी भएको छौँ, हाम्रो पनि त्यहाँ एनबिसी युकेको पनि नाम रहने हिसाबले वान अफ प्रोजेक्ट हो यो। हामी भोलि त्यसलाई अक्षय कोष बनाउने, त्यसबाट केही रन गर्ने अथवा एउटा बिल्डिङ बनाउने, भोलि अर्को कार्य समितिले फेरि चाहिँ त्यसलाई चाहिँ पैसा टपअप गर्नुपर्ने हिसाबले हामीले उहाँहरूसँग एकदम क्लियरली अन्डरस्ट्यान्डिङ के गरेका छौँ भनेदेखि जति रकम बच्छ हामी त्यो रकमबाट वान अफ होइन ऋषिजी, हाम्रो त्यही हो नि होइन, अलिक थप केही वान अफ नै हो।
वान अफ हो।
केही छ भनेदेखि ऋषिजीले यसमा अझै प्रकाश पारिदिनु भयो भने हाम्रो कोषाध्यक्षजी पनि हुनुभएकोले म ऋषिजीलाई थोरै यसमा प्रकाश पार्न अनुरोध गर्छु। ऋषिजी
धन्यवाद। अब हाम्रो अब इनिसियली अहिलेको डिस्कसनमा चाहिँ हाम्रो यो कन्सर्टबाट आएको प्योरली जति आउँछ त्यसमा हाम्रो खर्चहरू घटाएर त्यो चाहिँ छात्रावासको लागि जाने र फेरि हामीले चाहिँ अब आउने पछि फ्युचरमा चाहिँ हाम्रो सपोर्ट चाहिँ हुनुपर्छ भन्ने त्यस्तो दायित्व चाहिँ हामीलाई छैन। अहिले वान अफ नै हो। सक्यो भने जति सक्यो धेरै उठाएर दिने, त्यो प्रोजेक्ट कम्प्लिट होस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अब कति उठ्छ त्यो अब पछि नै थाहा होला, तर यसपछि फेरि हामीले उठाएर वर्षपछि दिइरहने भन्ने त्यस्तो चाहिँ होइन।
र हामीले विगतमा हाम्रो एनबिसीले जस्तो कान्दामा चेपाङ बस्ती, जो चेपाङ बच्चाहरूको लागि लक्ष्मी प्रतिष्ठानले जुन चलाएको छ त्यहाँ विद्यालय अथवा त्यहाँ होस्टेल र चेपाङ बच्चाहरूको लागि सेवा दिएको छ अथवा सुरक्षा दिएको छ, त्यहाँ हामी एनबिसीले पहिले पनि गरेका छौँ र त्यो हामीले करिब 9.5 लाख रुपियाँ, 9,23,000 रुपियाँमा वान अफ हामीले गरेका छौँ त्यो।
9,23,000
र हामीले त्यसको लियाबिलिटी छोडेका छैनौँ अथवा फेरि हामी अर्को त्यहाँ सेवा गरिरहने अथवा कन्टिन्युटी त्यहाँ दिइरहने छैनौँ।
52।
र हामीले त्यहाँ के पनि गरेका छौँ भने नेप्लिज ब्रिटिस कम्युनिटी एनबिसी युकेको एउटा सहयोगमा निर्मित छात्रावास भनेर हाम्रो संस्थाको पनि त्यहाँ नाम रहेको छ र संस्थालाई जसले दाता दान गर्नुभएको छ उहाँहरूको पनि त्यहाँ नाम लिस्ट रहेको छ। र त्यसको लागि हाम्रा संस्थापक कोअर्डिनेटर कमल पौडेल जानुभएको थियो, उहाँले शिलान्यास गर्नुभयो र त्यसको लागि हाम्रा निवर्तमान कोअर्डिनेटर कमलराज खनाल जानुभएको थियो, उहाँले उद्घाटन गर्नुभयो। र यस्तै किसिमले भोलिको दिनमा नेपालका कुनै पनि ठाउँमा हाम्रो संस्थाले भ्याएसम्म देखेसम्म बालबच्चाहरूको लागि अथवा पीडितहरूको लागि एनबिसी युकेको तर्फबाट संस्थाको पनि केही गरेको देखियोस् र त्यहाँका निडी जनताहरू, निडी बच्चाहरू जो छन् उनीहरूको लागि पनि उत्थान होस् भन्ने चाहनाका साथ वान अफ सहयोग सेवा दिन खोजेको यो कार्यक्रमबाट जति उठ्छ त्यो दिन हामीले चाहेको त्यो हो। Thank you.
यो कार्यक्रममा चाहिँ
प्लिज जगन।
सहयोग गर्न चाहने सङ्घ संस्थाहरू होइन, व्यक्तिहरूलाई चाहिँ के प्रावधान छ, कसरी चाहिँ सम्पर्कमा आउन सक्नुहुन्छ उहाँहरू, के छ यसको अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हामीले त्यहाँ चार प्रकारको क्याटेगोरी राखेका छौँ त्यो ब्रोस्योरमा चाहिँ, अपिलमा भन्दा। हामीले चाहिँ अब निसन्देह यो टिकटबाट मात्रै यहाँको सबै कुराहरू अलि महँगै छ होइन। हामीले चाहिँ गोल्ड पार्टनरसिप भनेर 1000 प्लसलाई चाहिँ गोल्ड पार्टनरसिपको हिसाबले लिएका छौँ। सिल्भरको चाहिँ 500 प्लस चाहिँ नि सिल्भर पार्टनरसिप, ब्रोन्ज भनेर 300 प्लस, र कोही चाहिँ सपोर्टरको हिसाबले पनि 100 भन्दा बढी कसैले कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भनेदेखि उहाँ चाहिँ सपोर्टरको हिसाबले रहन सक्नुहुन्छ। हामीले यसरी चाहिँ साथीहरूलाई, व्यवसायहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई, जस्तै हामी त्यहाँ नामै उल्लेख गरेका छौँ। यहाँ एनआरएनको पनि एउटा विभागको सदस्य संयोजक पनि हुनुहुन्छ, के अरे यो संस्थाको चाहिँ नि पूर्व अध्यक्ष पनि हुनुहुन्छ। होइन, हाम्रो गङ्गाजीको कुरा गरेँ मैले। उहाँ आफै पनि कार्य समितिभित्र र यो संस्थाको पनि एउटा नेतृत्व गरिसक्नु भएको हिसाबले पनि त्यहाँ भाषा साहित्य विभागलाई हामीले तोकेरै बनाएको छौँ।
उद्योग
उहाँहरूसँग कुरा पनि भएको छ। जस्तै नारायण गाउँलेजीले त्यो लिड गर्नुहुन्छ, उहाँ एकदम पोजिटिभ पनि हुनुहुन्छ। मैले अन्य त्यहाँको डिग्निटरीसँग पनि हामीले कुराकानी गर्दैछौँ। घटीमा पनि विभिन्न ठाउँमा यो नवराजीको कार्यक्रम अथवा गर्नुभन्दा हामीले किन चाहिँ नि एउटैमा जोइन्टली गर्न सक्दैनौँ, त्यो बारेमा पनि छलफल भइरहेछ। अन्य भाषा साहित्यको फणिन्द्रजीहरू, हाम्रो बासु ससेजी हुनुभयो, अन्य प्रकारका साथीहरूलाई पनि हामीले एप्रोच के गरेका छौँ भनेदेखि आउनुहोस्, सँगै हातेमालो गरौँ, गुड कजको लागि छ र नोबेल कजको लागि छ, हामी सँगै काम गरेर एउटा राम्रो प्रोजेक्ट पनि कोइन गरिरहेको छ, त्यसमा चाहिँ नि सहयोग गरौँ भन्ने हिसाबले अन्य सङ्घ संस्थासँग पनि हामी कुराकानी गर्दैछौँ।
सङ्घ संस्था भन्नुभयो, बेलायतमा 12औं कार्य समिति नेपाली साहित्य विकास परिषदले रन गरिरहेछ। यो साहित्यसित सम्बन्धितै भयो। साहित्य विकास परिषदलाई पनि यो कविता सम्बन्धी कार्यक्रम भएकोले उहाँहरूलाई पनि तपाईँहरूले संलग्न नगराउनु भएको किन?
होइन, हामीले नगराएकै होइन, हामीले कुराकानी अब सबैलाई कोमल मल्लजीलाई हामीले खबर मैले फोन यो कन्सेप्ट आउने बित्तिकै यहाँका अधिकांश साहित्यिक संस्थामा आबद्ध साथीहरूसँग कुनै न कुनै हिसाबले कुराकानी भएको छ। कतिपय साथीहरूको सकारात्मक छ, कतिपय यस्तो कार्यक्रम पैसा लिएर कविता भन्न सकिएला र यस्तो पनि हुन्छ र भन्ने पनि धेरै जवाफहरू आए। तर हामीले सबैलाई ग्रहण गऱ्यौँ, हुन सक्छ कि सक्दैन एकपल्ट हेरौँ, उहाँहरूलाई पनि अझै पनि मौका छ, आउनु सहकार्य गरौँ, आउनु पनि हुन्छ। उहाँ धेरैको पोजिटिभ छ। पहिला यो कन्सेप्ट पोइन्ट हुने बित्तिकै कुराकानी गर्दा पनि साथीहरूको कतिको होइन हुन सक्ला नसक्ला दुविधामा पनि हुनुहुन्थ्यो। तर अहिले अब यो अलि धेरै साथीहरूको सकारात्मक जवाफ आइरहेकोले सम्भवतः केही साथीहरू जो चाहिँ नि यही विधामा लागिराख्नु भएको छ उहाँहरू अवश्य यो हामीसँगै हिँड्नुहुन्छ। एप्रोच गरिएको छ शिवजी। म केही महिना अगाडि त्यो ठाउँमा पुगेर आउनु भएको छ। हाम्रो यो कार्यक्रमको पनि सहसंयोजक हुनुहुन्छ, यो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। कृष्णजी के थप्न चाहनुहुन्छ?
त्यो माइक्रोफोनै खोलौँ न चुडामणिजी। अब होइन,
त्यही त सुन्ने
सुनिएन कि वास्तवमा हो, खोल युजै गर्दा हुन्छ,
हो,
त्यस्तो नि त
युजै दिनु हो, दिनु न, लिनु न सर, यहाँ पनि आवाज आउँछ।
धेरै यहाँ आवाज पनि राम्रो आउँछ।
हजुर, के अरे अरू चाहिँ कसैले नि माइक्रो युज नगर्ने, मैले मात्रै गर्दाखेरि हजुर ठिकै।
अब सुरु हो नि त।
अनि हामी चाहिँ वास्तवमा कविता त साहित्य कुरा म अलि बिस्तारै बुझ्छु, त्यही भएर त्यति आइडिया पनि छैन। फेरि कसै कसैको बुझिहाल्छु, जस्तो हाम्रो कवि फणीन्द्र भट्टराईजीको म जे पनि तुरुन्तै बुझिहाल्छु होइन उहाँको। अनि त्यस्तै रामशरणजीको पऱ्यो भने मलाई 3 चोटि 4 चोटि पढ्न पर्ने हुन्छ त्यो हेरेर अनि बल्ल गएर बुझ्छु होइन। त्यसैले अब नवराजजीको बारेमा चाहिँ अहिले पछि कुरा भएपछि मैले युट्युबतिर हेर्दा बुझ्न थालेको छु। तर यो कार्यक्रमको बारेमा म चाहिँ कसरी एकदमै पोजिटिभ छु भन्नु होला भने नवराजजी आउनुहुन्छ, कविता हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि म चाहिँ जुन नेप्लिज ब्रिटिस कम्युनिटीले म एउटा सल्लाहकार पनि भए नाताले जुन बालबालिकाहरूलाई मैले सर्लाही गएर हेर्ने मौका मिल्यो, त्यहाँ एक रात बसेर आयौँ हामी, रामशरणजी र हामी दसैँमा जाँदाखेरि उहाँहरूसँग बितायौँ। मेरो चाहिँ दिमागमा नै त्यही बच्चाहरूको झल्किरहन्छ यो जहिलेदेखि कार्यक्रम सुरु हुन थाल्यो, त्यसको लागि म एकदम एक्साइटेड छु। अनि त्यहाँ गएर यसो हेर्दाखेरि अनि गर्दाखेरि अहिलेसम्म हाम्रो यो नेप्लिज ब्रिटिस कम्युनिटीले गरेको सबैभन्दा पुण्य काम चाहिँ त्यही हुन्छ जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नो आत्माले भनेको कुरा हो यो। त्यहाँ बच्चाहरूको अति उहाँले चाहिँ खालि एकजनाले अब त्यो द्वन्द्वकालको बच्चाहरू जसको बाआमा हुनुहुन्न, साना साना बच्चाहरू छन्, नानीहरू बाबुहरू सबै त्यति बेलाका त्यसपछिको आन्दोलनदेखिका बच्चाहरू ल्याएर त्यहाँ राखेर जुन हिसाबले फेरि बच्चाहरू यस्ता राम्रो छन्, तपाईँलाई आफ्नै भाषण गर्ने अनि त्यहाँबाट चाहिँ त्यो कलाकारहरू बन्ने पढ्ने त्यस्तो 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 राम्रोसँग राख्नु भएको छ। त्यहाँ एक दिन जाने बेलामा चाहिँ अलिक टाढा भएले मैले अब अलि टाढै छ के गरौँ के गरौँ भनिराखेको थिएँ, तर पुगेर आएपछि सर्लाहीमा यस्तो राम्रो लाग्यो कि त्यहाँ एकदम गइएछ भन्ने छ, त्यसले पनि अलिकति म एकदम ऊ छु। अनि जुन कार्यक्रम छ, जुन हिसाबले हामीले गर्न सोचिराखिएछ गरिएछ, यो अब पहिलो पनि भयो कविताको कार्यक्रम यहाँ, त्यसैले यो चाहिँ एकदम राम्रो हुन्छ। यसले राम्रो चाहिँ आशा छ एकदम राम्रो हुने र अनि हाम्रो कम्युनिटीको नाम पनि त्यहाँ गएर त्यो गर्न पाउँदा जुन जुन साथीहरूले चाहिँ त्यहाँ पुग्नु भएको छैन उहाँहरूलाई म एकचोटि रिक्वेस्ट पनि गर्छु कि उहाँहरू त्यहाँ जाउँ, एकचोटि हेरौँ, त्यो एकदम राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अनि यो जो साथी चाहिँ अलि यता मानवीय हिसाबले पनि सम्बद्ध हुनुहुन्छ, साहित्यिक हिसाबले सम्बद्ध, चुप लाग्नुभयो। फणिन्द्र सरको के व्यक्तिमा मात्रै भन्ने चलन छ कि मासमा पनि भन्ने चलन छ? ल अलिकति के हो
होइन, एकदम अब खासै धेरै प्रश्नहरू त
चाहियो सर?
धेरै प्रश्नहरूको उत्तर लगभग दिइसक्नु भएको पनि छ आयोजकको तर्फबाट होइन। अब बेलायतमा यो खालको कार्यक्रम कन्सर्टकै रूपमा आउने सायद मेरो जानकारीमा भएसम्म पहिलो नै हो र एउटा भाषा साहित्यको सम्वर्धनको कुरा हामीले सङ्घ संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि सबैले गर्छौँ र पहल गर्ने कुरा जुन छ एकदम सराहनीय पहल छ। अब अघि उहाँले मेन्सन गरे जस्तो कविताको कार्यक्रम सफल हुन्छ र भन्ने प्रश्नहरू छन्, त्यसलाई अब सहभागिता एउटा व्यापक भएर सफल होला भन्ने हामीले एउटा चाहिँ कामना पनि गर्छौँ। अब प्रश्नको सवाल खासै आयोजकतर्फ चाहिँ साथीहरूले राखिसक्नु भएको हुनाले त्यति धेरै मेरो केही पनि छैन। एउटा कविता मैले बुझ्दिनँ अनि कविताको कार्यक्रममा गएर मैले इन्टरटेन अन्त नाच्दा गाउँदा बजाउँदा जसरी चाहिँ रमाइलो हुन्छ त्यस्तो खालको रमाइलो नहोला, त्यस्तो कार्यक्रममा किन जाने भन्ने जनमानसलाई कुनै एउटा भित्र हुनसक्छ, त्यसलाई आयोजकहरूले के भनेर आह्वान गर्नुहुन्छ एउटा प्रश्न। र अर्को नवराजजीको अरू क्षेत्रहरूमा अन्य कार्यक्रम पनि हुन्छन् कि यो मात्र एउटा कार्यक्रम हो भन्ने बारेमा एउटा अर्को जिज्ञासा, दुईवटा जिज्ञासा मात्रै मैले राखेँ।
ध्रुवजीलाई पनि दिइहाल्नु, माइक यहाँबाट आउनु।
ए माइक भन्दा नि सुन्नु न, सबै कुरा भयो। मलाई एकदम छोटकरीमा चाहिँ अब कार्यक्रम चाहिँ अलि भिआइपी खालकै हुन्छ सुन्ने, टिकटका कुरा स्पोन्सरका कुरा सुन्दाखेरि होइन, यसको अनुमानित चाहिँ तपाईँले कति खर्च गर्नुहुन्छ बजेट होइन, एक्ज्याक्ट फिगर यति जति चाहिँ खर्च गर्ने र यति जति उठाएर यति बचाउने भन्ने चाहिँ के छ? टेन्टेटिभ त्यो। धन्यवाद।
समीर सरलाई सोध्नु पर्यो।
म फणिन्द्रजीको प्रश्न चाहिँ मैले कति सम्बोधन गर्न सक्छु कति सक्दिनँ, त्यो सामर्थ्य ममा कति छ छैन, यो अर्कै पाटो भयो। खास गरी चाहिँ अघि नै मैले एउटा शब्द प्रयोग गरेको थिएँ, मैले यो ड्राफ्ट गर्ने बेला पनि मिलनजीले चाहिँ यो धृष्टता भन्ने शब्द चाहिँ नराखौँ भन्नुभयो, मैले हटाइदिएँ। त्यो भए नि अब उहाँ संस्थाको अध्यक्ष, म त एउटा कार्यक्रमलाई मात्रै मोडरेट गरिरहेको छु, मैले हटाएँ। तर मलाई त्यो शब्द एकदम प्रिय लागेको थियो। शब्द आफैमा सकारात्मक होइन, यो धृष्टता नै हो। यहाँ के टेन्डेन्सी हामीले देख्छौँ भनेदेखि सामान्य एक प्रकारको नाचगानको लागि हो भने हल भर्न खासै धेरै मिहिनेत गर्नु पर्दैन। हाम्रो यो मेहनत हामीले कति गर्छौँ, कति व्यक्तित्वहरूलाई हलभित्र ल्याउन हामी जमर्को गर्छौँ, त्यसले हाम्रो सफलता र असफलता निर्धारण गर्छ। हामी प्रत्येक, म अघि यहाँ साथीहरूसँग इन्फर्मली भन्दै थिएँ, मैले 50जना मान्छे म ल्याउँछु भनेर, त्यो मैले कुनै पनि मेरो दिमागमा को को मलाई भन्छु भन्ने छैन, मैले त्यो सक्छु र गर्छु भन्ने साथीहरूको मनोबल बढाउन पनि त्यो म गर्न पनि गर्छु। म त्यसले किन पनि मैले त्यो भने भनेदेखि हामीले ठ्याक्कै मैले अघि नै पनि भने शिवजीको प्रश्नमा अथवा जगनजीको प्रश्नमा पनि के हो भने कवितामा गएर इन्जोय गरिन्छ र हामीलाई पनि छ त्यहाँ होइन, कविता मात्रै गर्ने कि समीरजी हामी कोमलजी छलफल मिलनजी छलफल गर्दा पनि कविता मात्रैले हामी 3 घन्टा 2.5 घन्टा चाहिँ इन्टरटेन गराउन सक्छौँ कि सक्दैनौँ। हामी पनि दिल्लीमा थियौँ सुरुका दिनमा। जब नवराजीसँग भेटिएपछि हामीले अलिकति प्रारूप दिमागमा के बनायो भनेदेखि सकिन्छ, ट्राई गरौँ, मान्छेलाई भित्र लिएर आउँ, भित्र ल्याइसकेपछि मोनोटोनस हुने गरेर नफर्काउने जिम्मा चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ। त्यो कविता चाहे यहाँका साथी स्रष्टाहरूले गरौँ चाहे नवराजीले गरौँ, हामी उहाँहरूले होइन यति टाढाबाट लेस्टरबाट आइयो, कति टाढाबाट बर्मिङहमबाट आइयो अथवा चाहिँ नि केन्टबाट आइयो, डार्टफोर्डबाट नरेशजी उहाँदेखि आउनुहुन्छ, नरेश जाँदाखेरि ओहो पहिलोचोटि यस्तो कार्यक्रममा गइएछ, साँच्चै सार्थक भयो आजको साँच्चै भन्ने विश्वासका साथ पठाउँछौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। एउटा पाटो त्यो हो। दोस्रो के थियो फणिन्द्रजी, फेरि बिर्सेँ अब यो।
अर्को कुनै प्रोग्राम चाहिँ हुन्छ कि?
ए अर्को प्रोग्राम चाहिँ अहिलेसम्ममा हामी अर्को प्रोग्राम गर्ने सोचमा छैनौँ। यो एउटै कार्यक्रम पनि अब यसो जोडिएको प्रश्न हो, यो चाहिँ एउटै कार्यक्रम पनि सफल होला नहोला भन्ने र हामी चाहिँ अझै मथिङ्गल भइरहेको बेलामा अर्को कार्यक्रम भइन्छ भन्यो भने सम्भवतः हामी एउटा कार्यक्रमलाई पनि अलि लङ्गडो बनाउँछौँ। सम्भवतः अर्को कार्यक्रम हामी गर्दैनौँ। गर्छौँ के भने उहाँलाई जस्तै दूतावासले हामी सम्मान गर्छौँ भन्नुभएको छ, तर हामीले उहाँलाई भनेका पनि छौँ हाम्रो कार्यक्रमभन्दा अगाडि कुनै पनि कार्यक्रम एनाउन्स हुन पनि हामी आयोजकको हिसाबले भन्न गाह्रो छ।
अन्त चाहिँ सामान्य कविता वाचन चाहिँ हुँदैन, उहाँको भेटघाट घुमघाम अथवा कसै साथीहरू कहाँ गएर चाहिँ चिनापर्ची अथवा उ गर्ने क्रम त रहला। तर व्यावसायिक हिसाबले अर्को साहित्यिक कन्सर्ट अथवा कविता कन्सर्ट गर्ने सोच चाहिँ एज अ आयोजकको हिसाबले हाम्रो अहिलेसम्म छैन, त्यो नगर्ने नै होला। यही कार्यक्रमलाई सफल बनाऊ। त्यहाँ हामीले 300 मिनिमम भन्ने पनि हामी 500सम्म 450सम्म मान्छे अकोमोडेट गर्न सक्ने क्यापेसिटी भएको हल छ। त्यति मान्छेलाई कविताको एउटा सुगन्ध फैलाउन सक्यौँ भने साहित्यले प्रवासमा पनि अलिकति हाँगाबिँगा फैलाउला भन्ने लाग्छ। अनि त्यसपछि ध्रुवजीको
कति पैसा खर्च होला, कति रहला
बजेट कति पैसा उठाउनु
अब यो चाहिँ आम्दानी गरिरहेको छ, सबै प्रकारको फाइल त यहाँ त भरि लागिसकेको छ, सबै प्रकारको तयारी छ।
हिसाबै गर्नु।
तर हाम्रो अहिलेसम्म हामीले सामान्य सोचे अनुसारको भयो भने हामी 7 देखि 8 हजार खर्च गर्छौँ। रेभेन्यू जेनेरेट चाहिँ हामी चाहिँ करिब करिब चाहिँ 16 देखि 18 हजार गर्छौँ। र त्यो हामीले जुन नोबेल कजको लागि ती बालबालिकाको लागि सोचेका छौँ, सामान्य हामी 10-12 हजार चाहिँ जोगाउन सकौँ भन्ने चाहिँ नि लक्ष्यका साथ चाहिँ अघि बढेका छौँ। अब यो त यहाँहरूकोले कसरी कभरेज दिनुहुन्छ, कुन उचाइमा यो कार्यक्रमलाई चाहिँ नि सम्प्रेषण गरिदिनुहुन्छ, तपाईँहरूको हातमा चाहिँ सफलता र असफलता भन्ने कुरो। हामी त कर्ता हौँ, दिन रात नभनिकन खट्या छौँ, खट्छौँ नै। अझ अर्को 1-1.5 महिना श्रीमतीज्यू त्यहाँ आउनु भएको छ, उतातिर राखिएको छ, तपाईँ त्यहीँ बस्नुहोस्, मलाई यही कार्यक्रम गर्न दिनुहोस् भन्ने छ।
एउटा कुरा यसमा जस्तो हस्पिटालिटी राम्रै हुन्छ, महँगो टिकट भन्नु जस्तो 100 पाउन्ड कपाललाई त धेरै महँगो हो नि, यो त सायद नेपालका जस्तो हरिवंशहरू आउँदा पनि यस्तो महँगो त कहिले पनि थिएन होइन, जस्तै हुँदैन थिएन।
त्यही त, अनि यो मिडियाको कुरा पनि जोडिहाल्छ।
यसमा के के छ जस्तो हस्पिटालिटीमा होइन, खाना भन्नुभयो
के हो मिडिया? होइन, मिडियालाई फ्री छ कि के अरे छैन कि होइन?
मिडियाको पहिले स्पाउसै लिएर आउने
त्यो ल्याउन फ्री छ कि छैन त्यो पनि सोधौँ न होइन।
त्यही सोध्नु
उहाँले त बच्चा बच्चा लिएर आउनु।
पदयात्रामा ल्याएकाले त पाउनु पऱ्यो नि।
होइन, यो म चाहिँ तपाईँहरूलाई के कुरा आश्वस्त पार्न चाहन्छु भने टिकट भन्ने शब्दले यो महँगो हो।
एक मिनटमा म गर्छु।
हामीले चाहिँ त्यहाँ टिकट होइन, यो कन्ट्रिब्युसन हो। त्यो टिकट भनेर तपाईँलाई हामी पर्ची दिन्नौँ, यो सहयोग हो है, यो तपाईँको चाहिँ नि सहयोग हो भन्ने हिसाबले बुझिदिनु भयो भने यो पटक्कै महँगो होइन। हामी कुनै पनि च्यारिटीमा जान्छौँ भने त्यहाँ 100 घटीमा पनि 100, 150, 200 रुपियाँ कन्ट्रिब्युट गर्ने मनस्थितिको साथ हामी कहीँ पनि धेरैवटा च्यारिटीमा तपाईँ हामी सबै गएका छौँ। हाम्रो सहभागिताले के हो भने त्यो कजको लागि चाहिँ नि केही न केही कन्ट्रिब्युसन होस् भन्ने हिसाबले उपस्थिति हुने हो। हामी त्यहाँ खाना खाने अथवा रमाइलो गर्ने चाहिँ एउटा तब्का तह त्यो पनि रहला, तर हामीले त्यही भएर जिम्मा लिएर, जस्तै मैले 20वटा कपाल 25वटा कपालको जिम्मा किन लिन्छु भने उहाँलाई साहित्य पनि अलिकति ल है, जहाँ जति टाढा रहे पनि नेपाली मातृभूमिको भाषाको संस्कृतिको सुगन्ध चाहिँ तपाईँ सुगन्धित भइराख्नुहोस्, त्यो हुन नै पर्छ, तपाईँ हाम्रो कर्तव्य पनि हो भन्छ नि। सांस्कृतिक हिसाबले तपाईँ अब्बल नभएसम्म हामी जहिले पनि पछि पर्छौँ, यसलाई जोगाउने पनि त हो। अनि एउटा कविता तपाईँले मैले अलिकति भन्नै पर्छ। हाम्रो कमल पौडेलजी र म 3 वर्ष अगाडि यही सिभिल इन्जिनियरिङमा कुरा गर्थ्यौँ कि कुमार विश्वासले, डाक्टर कुमार विश्वासले कविताको माध्यमबाट हिन्दी साहित्यलाई युवाको, प्रत्येक युवाको चाहिँ नि दिमागमा रोप्न सफल भयो। त्यो प्रकारको स्किल, त्यो प्रकारको अभिव्यक्ति शैली, त्यो प्रकारको क्षमता, शब्द चयन नवराजजीमा देखिएको हो। हामी नै हौँ उहाँलाई इन्सपायर गर्ने। कन्सर्ट तपाईँ कविता लेख्नु चाहिँ पैसा लिनुहुन्न लेख्दाखेरि चाहिँ, तर वाचन गर्दाखेरि पैसा किन नलिने भनेर अलिकति इन्सपायर गर्ने हामी जस्ता मान्छेहरू हौँ। त्यो उहाँलाई त्यो कुराको अनुभूति पनि भएको छ। त्यसले गर्दाखेरि कविता वाचनलाई पनि हामीले कविता सँगसँगै प्रवासमा पनि यसको महत्त्व, यो विधाको चाहिँ नि गहनतालाई पुर्याउन खोजिएको हो। त्यसले त्यो सिराबाट हेरिदिनु भयो भने यो पटक्कै महँगो होइन। ध्रुवजीले 100 खर्च गर्ने वनस्पति बनाएर 2जना आउनु भएको छ भनेदेखि तपाईँले अर्को 100 थपेर जानुहुन्छ। हामी त्यो विश्वासका साथ यो कार्यक्रमको उचाइ त्यसरी बनाउँदैछौँ।
मिडियाको कुरा
मिडियाको कुरा चाहिँ अब मिडिया यसो हो,
पत्रकारको छोराछोरीलाई
छोराछोरी सम्धि सम्धिनी अब को कोलाई गर्न सकिन्छ, सकभर गरौँ, किन नगरौँ होइन। अब धेरै यो कार्यक्रमको होइन एकदम हजारैजना उपस्थित हुनुभयो भने 20वटा पत्रकार साथीहरूलाई आउनुहोस् भनेर आसन ग्रहण गराउन हामीले किन गाह्रो होला र होइन। हामी 50जना पत्रकार हो भने श्रोता 20जना हुने भयो भने त अलिक गाह्रो होला। हामी यो कार्यक्रमलाई हामीले कसरी कुन तहमा लाने हाम्रो सोचाइ छ र हाम्रो क्रियाशीलता रहन्छ। क्रियाशील पत्रकार साथीहरूलाई सशुल्क भन्ने कुरा सम्भवतः त्यस्तो काहीँ पनि नहोला। क्रियाशील पत्रकारितामा लाग्ने साथीहरूलाई हामी सम्मानका साथ कार्यक्रममा चाहिँ हामी स्वागत गर्न आतुर छौँ। केही थप्नु छ कमल?
एकजना मैले छोटो केही भन्छु अलिक यता नि। धन्यवाद है। यहाँ अघि फणिन्द्रजीले कुरा राख्नुभयो, यो हाम्रो उपस्थिति कस्तो रहन्छ भनेर यसमा मैले के भन्न चाहन्छु भन्दा पहिलाको विगतको अनुभवलाई पनि भन्दा हामी 30 जनाको कार्य समिति छौँ हाम्रो एनबिसियुके सल्लाहकार समिति। म जुन दिन यो कार्यक्रम गर्ने भन्ने भयो मेरो पकेटमा 45 जना फ्यामिलीको लिस्ट छ। मैले कमसेकम पनि 30 कपाललाई मैले त्यहाँ उपस्थित गराउन सक्छु भन्ने कुरामा म कन्फिडेन्स छु। त्यसरी रामशरणजी हुनुहुन्छ। हामी त अहिले मैले के भनिरहेको छु भन्दा चाहिँ नि कतै हामीले धेरै ठुलो गरेर हाम्रै मान्छेलाई तपाईँले पाउनु भएन भन्नुपर्छ कि भन्ने मलाई लागेको छ। किन भन्दा आत्मादेखि हामी एउटा नवराजी आउने हो भनेर मात्रै भनेका छैनौँ। यहाँ तीनवटा कुरा हामीले एकदमै जोडेका छौँ। पहिलो कुरो हाम्रो कविता कन्सर्ट हुन्छ। यहाँ फणिन्द्रजी जस्तो कविले पनि त्यो दिन चाहिँ नि बेलायतमा पनि एउटा यस्तो व्यक्ति छ है भनेर त्यहाँ चाहिँ नि हामीलाई बताइदिनुहुन्छ, हाम्रा मान्छेहरूलाई बताउनुहुन्छ।
पढ्नुहोस् पढ्नुहोस्।
नवराजीको त आफ्नो स्किल छँदैछ। दोस्रो कुरो हामीले यस्तो किसिमको मानवीय काम गर्दैछौँ। किन भन्दा यो च्यारिटी काम गर्ने भन्ने कुरो म पनि त्यो हाम्रो संयोजक रामशरणजी जस्तै मलाई पनि कहिलेकाहीँ भावनात्मक किसिमले छुन्छ। त्यस कारणले गर्दा ती बच्चाहरूलाई देख्दा करिब 5 मिनट हामी त्यो बच्चाहरूको चाहिने भिडियो चाहिने देखाउँदा पक्कै पनि नवराजीले भन्ने कविता र त्यो बच्चाहरूको चाहिने उसलाई छुन्छ। त्यस कारणले गर्दा मैले कुनै पनि साथीहरूलाई टिकट बेच्नको लागि मैले के भनेको छु भन्दा चाहिँ नि उहाँलाई मैले जतिजनालाई अहिलेसम्म मैले लगभग 8 जना फ्यामिलीलाई कन्फर्म गरेँ, एप्रोच गरेँ। उहाँहरूले सायद सुरुमा ल आउनुहोस् कन्सर्टको लागि भनेको नाइ भन्नुहुँदो, उहाँले के अन्तिममा के भन्नुहुन्छ भन्दा म आउन नमिले पनि कमलजी मेरो 100 पाउन्ड कन्ट्रिब्युसन ल मैले एनबिसीको एकाउन्टमा राख्ने भएँ भनेर उहाँले कन्फर्म गर्नुभएको छ।
प्रश्न छ कि म
त्यस कारणले गर्दा हामी एउटा मानवीय कामको लागि साहित्यिक र हामीलाई मनपर्ने मिठो बोल्ने साहित्य भनेको त्यो एउटा छन्दबद्ध भओस् नभए पनि शुद्ध नेपालीमा हामीले शब्द सिक्न जाने ठाउँ हो, त्यो हामी सबैले सिक्नुपर्छ। त्यस कारणले गर्दा हामी अब यहाँहरूको अब मिडियाका साथीहरूले अब यसलाई चाहिँ नि अझै आउने दिनको लागि ओपनली बटम लाइनबाट राखिदिनु भयो भने पक्कै पनि हामीले ती साथीहरूलाई कन्भिन्स गर्न सजिलो हुन्छ भन्ने कुराको मैले यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद।
हाम्रो एनआरएनको पूर्व प्रवक्ता हुनुहुन्थ्यो खुसी लिम्बुजीले londonnepalnews.com हेरेर मेरो क्वेसन राखिदिनुहोस् न भन्नुभएको छ। मैले क्वेसन रामशरणजीलाई दिएको छु, पढेर उहाँको उत्तर दिनुहोला।
धन्यवाद छ खुसीजी, शिवजी मार्फत पनि यहाँ प्रसङ्ग आयो। तपाईँको म सबै प्रश्न यहाँ पढ्न चाहन्छु है त। खुसी लिम्बुजी पूर्व प्रवक्ता हुनुहुन्थ्यो। यो चेतना सन्देश नेपालमा उहाँ आफै पनि पुग्नु भएको थियो। यो रकम हस्तान्तरण गर्ने क्रममा 10,87,000 समथिङ कति महिला फोरमले उठाएको थियो। त्यो क्रममा उहाँ पनि पुग्नु भएको थियो र उहाँ साँच्चै भावुक भएर फर्किनु भएको छ। उहाँले पछि मलाई इनबक्स पनि गर्नुभएको छ। यो कार्यक्रम हुनुभएपछि म एउटा मलाई लागेको कुरा यो कार्यक्रमको बारेमा र त्यो ठाउँ संस्थाको बारेमा म लेख्छु पनि भन्नुभएको छ। नमस्कार सबैमा, कार्यक्रम प्रत्यक्ष हेरिरहेको छु। मेरो जिज्ञासा, एनआरएन युकेले 16 अगस्तमा प्रदान गरेको सहयोग 10,87,000 रुपियाँको कति हिस्सा बाल आश्रमको लागि खर्च भयो? बाल आश्रम भवन कुन तहसम्म निर्माण भयो? मार्च 10 को कार्यक्रमबाट उठ्ने रकम नितान्त चेतना सन्देश नेपाललाई बाल आश्रम निर्माणको लागि हो वा अन्य कुनै प्रयोजनको लागि पनि खर्च हुन्छ? बाल आश्रमको अनुमानित पूर्ण लागत कति हो? यसमा पुनः एनआरएन युकेको सहयोग रहन्छ वा रहन्न, प्रश्न पारिदिनुहुन्थ्यो। खुसी लिम्बू भन्नुभएको छ। अब अघि नै हाम्रो साथी ऋषिजीले यहाँ कतिपय कुरा प्रश्न पार्नु भएको छ र पनि म उहाँको कुरालाई अलिक दोहोऱ्याउन चाहन्छु। खुसीजी, खास गरिकन के हुन्छ यो अब एनआरएन युकेले वान अफ सहयोग गरेकै हो। उहाँहरूले 4वटा हो वा 6वटा कोठाको चाहिँ नि भवनको सुरुवात गर्नुभएको छ अस्ति हामी कृष्णजी र म पुगेर आउँदाखेरि। तर त्यो एकदम प्रारम्भिक रूपमा आरसिसीको पिलरहरू मात्रै खडा छ। हामीलाई उहाँहरूले एप्रोच, यसमा एनआरएनको के रहन्छ अब हामी भन्न सक्ने ठाउँमा रहेनौँ। उहाँहरूको हामीप्रतिको एप्रोच चाहिँ के हो भने एउटा ठुलो हल महिला भाइ बहिनीहरूको लागि, बहिनीहरूको के अरे होस्टलको लागि बनाइदिनुहोस् र एउटा लाइब्रेरी सकिन्छ भने सानो लाइब्रेरी कति पर्छ के पर्छ त्यसको दुईवटा कोठाको चाहिँ नि जिम्मा लिनुहोस्। सुरुदेखि बनाउने हो भने त्यो कस्टली हुनसक्छ, तर एउटा फाउन्डेसन बनिसकेको छ। त्यो टपअप गर्दाखेरि यो कार्यक्रमले हामीले उठेर हाम्रो अनुमानित चाहिँ हामीले अनौपचारिक पनि छलफल गर्दाखेरि 12-15 लाख रुपियाँभन्दा बढी हामी गर्न सक्दैनौँ। यो हामीहरूको मात्रै हो, यसमा एनआरएनको के रहन्छ रहँदैन त्यो त हामीले कसरी जवाफ दिन सक्छौँ त, एनआरएनले आफै जान्ने कुरा हो। तर हाम्रो साइडबाट भन्नुपर्दाखेरि हामीले अधिकतम सक्यौँ भने 12-15 लाखको बजेट गरेको छौँ। त्यतिमा अब एनआरएन युकेले अथवा अन्य सङ्घ संस्थाहरूले त्यसको सबै बन्ने लागतको हामी कहाँ जिम्मा लिन सकौँला र त्यो सकिँदैन नै। सायद यही होला ऋषिजी, होइन?
अब
केही थप्नु छ यसबारेमा कमल सर?
हामी अब हाम्रो नवीन सरको केही क्वेसन छ भने गरौँ नत्र
नवीनजीको
घाटा भयो भने चाहिँ कति
ए यसको घाटा भने कसले बिहोर्छ?
म यहाँ
कति पेसिमिस्टिक
यो घाटाको चाहिँ अलि आइएमएलाई दिन्छु म।
कति चिन्ता गर्नु रहेछ
हजुर नमस्कार। होइन अघि हजुर एकदम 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 जायज क्वेसन उठाउनु भयो नवीनजीले। हामीले अघि नै के भन्यो भन्दा जस्तो 30जना साथीहरूले मिनिमम 5वटा टिकट कमिटमेन्ट गर्ने भनेका थियौँ र जस्तो हाम्रो के अरे कमलजीले जस्तो रामशरणजीले 25वटा 30वटाको कमिटमेन्ट आइसक्यो भनेर भन्नुभयो। अरू साथीहरूको पनि झन्डै झन्डै हामीले 5वटा भने पनि कतिको 7वटा 8वटा 10वटाको चाहिँ नि ऊ गरिसक्नु भएको छ र हामीलाई विश्वास छ तपाईँहरू पत्रकार मित्रहरूले यो हाम्रो जुन यो कविता कन्सर्टको लागि तपाईँहरूको हेल्प भयो भने यो घाटामा जाँदैन र घाटा गयो भने हामीले बेहोर्ने हो, यो चाहिँ नि हामी हाम्रो संस्थाले बेहोर्ने हो। यसको लागि ढुक्क हुनुहोस्, हामी घाटामा जाँदैनौँ। कार्यक्रम एकदम इन्ट्रेस्टिङ हुन्छ, मान्छेको सहभागिता हुन्छ र अरू अरू प्रोग्राममा देखे भन्दा डिफ्रेन्ट हिसाबको मान्छेहरूले यहाँ यो हाम्रो प्रोग्राममा आउनुहुनेछ। हस्, धन्यवाद।
म थोरै हाम्रो पूर्व अध्यक्ष हाम्रो एनआरएनको पनि कार्य समितिमा हुनुहुन्छ गङ्गा सरलाई पनि थोरै केही कुरा राख्न अनुरोध गर्छु। गङ्गाजी।
Thank you Ramsharan sir. बोल्नै पर्ने भयो फेरि होइन। अब म कवि होइन, तैपनि अब समीरजीलाई यो उठान कहाँबाट भयो भन्ने कुरा गर्नुभएको थियो। मिटिङ हाम्रो चौतारीमा हुने बेलामा भयो, त्यो दिन उहाँले चाहिँ कुरो उठाउनु भयो, भिन्न किसिमको प्रोग्राम गरौँ, एनबिसीमा फर्स्ट सल्लाहकार भएर आउनुभएको छ सर चाहिँ। त्यसपछि त्यसमा हामीले पनि होमा हो मिलाइयो, कविता गरौँ न त कविता भनेपछि एक्साइटेड भएर हामी पनि लाग्यौँ होइन। र कतिपय साथीले त्यहाँ निराशा पनि व्यक्त गर्नुभयो, कविता भन्ने कुरो कसले सुन्ला, अहिलेसम्म कवि कुन कवि सम्मेलनमा कवि सक्सेस भएको छ र भन्ने कुरो पनि सवाल आयो। र जुन कुरो हुँदैन त्यो कुरोलाई हामीले गरेर देखाउन सक्यौँ भने, किन यसले त सिधै सम्पर्क त भाषासँग गर्दछ। एनबिसी युकेको स्थापना भएकै भाषाको लागि हो, संस्कृतिको लागि, नेपाली वेशभूषालाई संरक्षण गर्ने, यहाँ बालबालिकालाई हामी एनबिसीको तर्फबाट बुढाबुढीलाई इङ्ग्लिस पढाउने, बच्चा बच्चीलाई नेपाली पढाउने गरिराखेका छौँ हामीले। अनि त्यसैको फलस्वरूप भोलि गएर हाम्रो बच्चाहरू कवि पो हुने हुन् कि होइन। त्यो हिसाबले यो देखाइयो भने ल नेपाली पढ्दै जाँदा सानो नेपालीमा कविता लेख्ने भइदियो भने भाषाको पनि उत्थान भयो, उनीहरू कवि पनि बने। हुनुहोस् अब त्यो सानो कवि चाहिँ भोलि गएर नेपाली गएर बढी नेपाली भाषा सिकेर विश्व भाषा क्याम्पसमा गएर चाहिँ कवि पो हुन्छ कि होइन, महाकवि पनि हुन सक्ला। र एउटा सुरुवात हो समाजको। मैले सुरुको स्थापना कालमा हाम्रो संस्थापक अध्यक्ष कमल पौडेल सर नै हुनुहुन्छ यहाँनिर। त्यसपछि सेकेन्ड मैले 3 वर्ष कार्यकाल चलाएँ एनबिसी युकेमा। त्यो बेला मैले के भन्थेँ भने एनबिसी युकेलाई नेप्लिज, हामी नेपाली पनि हौँ र ब्रिटिस पनि हौँ, ब्रिटिस पनि हौँ तर नेपाली हौँ, त्यो भएर हाम्रो एनबिसी हुनुपर्छ भनेर त्यो बेला भएको। र यसलाई चाहिँ बेलायतभरि नै फैलाउनु पर्छ भन्ने कुरोमा धेरै साथीको चाहिँ के भयो भने होइन यो फैलाउनु हुँदैन, हामी यहीँ सीमित साउथ हेरौँ नर्थ होल वरिपरिकै मान्छे बसेर जम्मा हुने, टाढाको मान्छेलाई समेट्न सकिँदैन भन्ने कुरा आएको थियो। तर अहिले समय र परिस्थितिले पोल्टो फेर्यो। साथीहरू अहिले चाहिँ साउथ हेरो नर्थ होल छोडेर ग्रामर स्कुलको लागि चाहिँ ठाउँ ठाउँमा जानुभएको छ। अहिले वाटफोर्ड जानुभएको छ, हस्लाउ जानुभएको छ, उता कता कता जानुभएको छ। र एनबिसी अलिक पर फैलियो जस्तो लाग्छ मलाई, खुसी लाग्छ। मैले त्यो बेला आफ्नो चाहिँ जिज्ञासा राख्दाखेरि प्रोग्राम यसो गरौँ भन्दाखेरि, अनि त्यसपछि अहिले त मलाई यस्तो लाग्छ हाम्रो एनबिसी चाहिँ चेपाङ बस्तीमा पनि गइसक्यो लास्ट इयर, अब सर्लाहीमा पनि पुग्ने भयो कि एनबिसी, खुसी लाग्दो कुरो होइन। र हाम्रो जस्तो सिको गरेर यहाँको बेलायतमा हुने सङ्घ संस्थाहरूले पनि उहाँहरूले नक्कल गरिदिएदेखि हाम्रो समाज पनि राम्रो हुन्थ्यो, नेपालको पनि उत्थान हुन्थ्यो। कवि मात्र होइन, भोलि गएर चाहिँ अरू विधाहरूमा पनि सहयोग हुन्थ्यो होइन। त्यो चाहिँ राम्रो पक्ष जस्तो लाग्छ मलाई होइन। अब यसले चाहिँ एउटा सन्देश हामीलाई के कुरोमा ढुक्क छौँ भने एनबिसीका साथीहरू आफ्नै परिवार अहिले हामी 200 जनाभन्दा बढी फ्यामिली नै छौँ। आधा फ्यामिली मात्रै आएर 100 पाउन्ड उठाइदियो भने 10,000 त हाम्रो उठ्छ, खर्च हाम्रो 7-8 हजार हो, भनेपछि लसमा जाँदैनौँ भनेर नै हिम्मत गरे हो। अब त्यो माथि पनि अब कवि सम्मेलनमा गएर आउनुभयो कि आउनु भएन भनेर यहाँको प्रतिष्ठित व्यक्तित्वहरूलाई सोद्धाखेरि ओहो मैले त्यो कवि सम्मेलन त छुटाएँ भन्ने किसिमको नहोस् म भन्छु है उहाँहरूलाई, जसले यहाँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यसमा पश्चाताप होला, खाए भी पस्ताए नखाए भी पस्ताए भने जस्तो आएपछि यसो पस्ताउने अवस्था छैन। कवि उहाँले पराजुलीजीले यस्तो मिठोसँग उहाँले भन्नुहुन्छ, तपाईँहरूको घैँटामै घाम लाग्छ, यति मिठासँग भनिदिनुहुन्छ। यस्तो चिज पनि हुँदो रहेछ, गीत गीत मात्रै होइन, होइन
पत्रकारको घैँटोमा घाम लाग्ने कि
दर्शकहरू जो आउनुहुन्छ उहाँहरूले चाहिँ पैसा तिरेर पनि 1000 तिरेर आउने मान्छेको लागि मैले 1 लाखको इन्टरटेनमेन्ट गरेँ। जुन कुरो उहाँले डेली लाइफसँग हुने कुराहरूलाई उहाँले चाहिँ उजागर गरेर कविता वाचन गर्नुहुन्छ, जसले मजा पनि लाग्छ, फेरि भित्रैदेखि आनन्द आउने, कति नाच्नु होइन, भित्रबाट मन पनि खुसी हुनु पऱ्यो नि कविता सुन्दाखेरि। कविता के रहेछ भन्ने मान्छेले अहिलेसम्म बेलायतमा कवितै नसुनेका मान्छेले पनि कविता सुन्नुहुन्छ र उहाँले इन्टरटेनमेन्ट गर्नुहुन्छ जस्तो लाग्दछ मलाई। एकदमै राम्रो प्रोग्राम, फ्यान्टास्टिक। र यसमा बेलायतवासी जो अगाडि बढ्नु भएको छ उहाँहरूले यो कविता नछुटाउनुहोस्। अब हामी फेरि अर्को ठाउँ देखाउनु पनि देखाउनु फेरि रामशरण सरले भनिसक्नुभयो, फेरि त्यो एकचोटि मात्रै चान्स हो, फेरि उहाँले काहीँ पनि कविता भन्नुहुन्न, हाम्रोमा मात्रै हो त्यो। त्यो हुनाले तपाईँहरूले यो मौका अवश्य नगुमाउनु होला। र यो भन्दै अब यसको लागि चाहिँ अब पत्रकार मित्रहरूले पनि यसमा थप सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। यहाँहरूको सहयोग सधैँ साथ रहनेछ। र विशेष गरी हाम्रो रामशरण सरले चाहिँ एकदम कसिएर लाग्नु भएको छ, उहाँ चाहिँ दिलो ज्यानले राति सुत्दा पनि कवितामै सुतिराख्नु भएको छ, कवितामै उठिराख्नु भएको छ। अहिले यो 2 महिना छ पराजुली सर नआइन्जेलसम्म। हाम्रो मिलन सर पनि कसिनु भएको छ बिचरा होइन, उहाँले मेरो कार्यकालमा राम्रो कवि ल्याउनु पायो भनेर दङ्ग पनि हुनुभयो अहिले। त्यो हिसाबले राम्रै होला जस्तो लाग्छ। सरहरू यहाँ सबै हुनुहुन्छ होइन, यस्तो राम्रो ढाका टोपी लाएर दौरा सुरुवाल लाएर कवि जस्तै भएर आउनुभएको छ यहाँ होइन। यो कविता मैले सोधिनँ, झन् सबैजनाले ढाका टोपी र दौरा सुरुवाल लाएर आउनु होला, गुनियो चोली लाउनु होला भन्ने मेरो अनुरोध पनि कविको दिनमा। धन्यवाद।
लाइभ चाहिँ के हो यो? लाइभ चाहिँ अफ गर्नु त के
दर्शकवृन्द, हामी अहिले हिमालयन क्लबमा यो कविता कन्सर्ट लन्डनको विशेष अपडेटमा थियौँ। अब अहिले कार्यक्रम संयोजक रामशरण सिंहखडाजीको आज 29औं वर्षको
सबैलाई नमस्कार र मैले बिचैमा हस्तक्षेप गरेँ, माइन्ड नगर्नु होला।
सर म बन्द गरिदिएँ त, यसलाई बन्द गराइदिनुहोस् न पहिला सर।
आज चाहिँ हाम्रो अब अहिले प्रोग्रामको
होइन, बन्द गराइदिनुहोस् न 2 मिनट, किनभने धेरै दर्शकले हेरिराख्नु भएको छ।
बन्द गरेर यो सकिसक्यो।
अन्त्यमा है त 2 मिनट भन्न
बस्नु बस्नु।
यसलाई विधिवत रूपमा सिद्ध्याउँ।
म यसो छ, म यहाँ धेरैको जिज्ञासा भनौँ अथवा यो सकारात्मक हिसाबले यो कार्यक्रमप्रतिको तपाईँहरूको सफल होस् भन्ने सिराबाट आएको बुझेँ। के होला कसो होला, यो पहिलोचोटि तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ, त्यो तपाईँहरूको एकदम सकारात्मक हामीहरूको लागि वार्निङ बेल हो त्यो। त्यसले गर्दाखेरि हामी अझै जस्तै जति लागेका छौँ त्योभन्दा बढी लाग्न चाहिँ उत्प्रेरित हुनुपर्ने जरुरी छ। मैले बसन्तजी छुट्याएँ, अनि खेमराजजी, खेम जोशीजी छुट्याएँ, राजेन्द्रजी, तपाईँहरूको केही थप्नु केही छ यो बारेमा भनेदेखि छोटो केही कुराकानी गरौँ, अनि पछि हामी समापन मिलनजीले गर्नुहुन्छ।
खासै छैन सर। अब जे जे हामीले भन्नुपर्ने थियो, जे जे गर्नुपर्ने थियो, हामी त्यसै पनि एक्जिक्युटिभ कमिटीमै छौँ। सबैजनाले सबै आफ्नो आफ्नो ठाउँबाट क्षेत्रबाट हामीले दिलो ज्यानले गर्ने नै छौँ र यो कार्यक्रमलाई अवश्य सफल पार्ने नै छौँ भन्ने कुरोमा हामी पूर्ण विश्वस्त छौँ।
यसमा एउटा अन्तिम कुरा चाहिँ के छ भने प्रायः जसो अरू च्यारिटेबल डोनेसन दिँदाखेरि हामीले पोस्ट डोनेसन के भयो त भन्ने प्रश्नहरू जुन अघि पत्रकार साथीहरूले गर्नुभयो नि, त्यो चाहिँ यसमा हामीले अलिकति विशेष ध्यान दिन्छौँ। जस्तो हामीले डोनेसन गरिसकेको पैसाहरू कहाँ कहाँ खर्च भयो त्यसको रिपोर्टहरू फिजिकली पनि जस्तो पिक्चर्स अथवा ट्रान्सपेरेन्ट रूपमा के के एउटा रिपोर्टै बनाएर हामीले त्यो रिपोर्ट चाहिँ यसै गरी पत्रकार सम्मेलन गरेर त्यो
ट्रान्सपरेन्ट रूपमा।
हामीले त्यहाँ प्रेसमा लेखेका पनि छौँ।
रिपोर्ट हजुर प्रेसमा लेखेका पनि छौँ। यसै गरिकन उहाँहरूलाई बोलाएर हामीले दिएको पैसाको चाहिँ ल हेर्नुहोस् यो मूर्त रूप यो हो भन्ने कुरा चाहिँ उहाँलाई देखाउन चाहन्छु।
एउटा सबल पक्ष के छ भने एनबिसीमा चाहिँ 75% सिएहरू हुनुहुन्छ, झन् ढुक्कै छौँ हामी चाहिँ।
अब धेरै कुरा त हाम्रो अग्रजहरूले बताइसक्नुभयो। म एकपल्ट फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि बेलायतमा धेरै संस्था छन् जसले च्यारिटी कार्यक्रम गर्दै आएका छन्, तर मलाई लाग्छ च्यारिटीमै रजिस्टर गरेर च्यारिटी नै संस्थाको रूपमा काम गर्ने संस्था बहुत कम छन्। र त्यसमध्ये मैले दाबीका साथ भन्छु, हाम्रो एनबिसियुके स्वच्छ तरिकाले च्यारिटीमा रजिस्टर भएको अडिटेड भइराख्ने संस्था हो।
र यहाँ धेरै संस्थाले नेपालमा यो गर्नु पर्यो भनेर च्यारिटी उठाउनुहुन्छ, त्यो गर्दा लिगल कुरा गर्दा समस्याका कुराहरू छन्। तर हाम्रो संस्थै च्यारिटीमा रजिस्टर गरेर अडिटेड संस्था भएको कारणले गर्दाखेरि तपाईँहरूले संस्थामा सहयोगार्थ आएको पैसा चाहिँ हामीले जुन तरिकाले ट्रान्सफर देखाउँछौँ भन्ने कुरा हाम्रो समीर दाले बताउनु भएको छ। त्यस कारणले गर्दा यो च्यारिटेबल संस्थामा च्यारिटीको लागि कविता सुन्न आउने भन्ने कुरो हो। त्यस कारणले गर्दा तपाईँहरू सबै आउनुहोस्, रमाएर जानुहुन्छ भन्ने कुरा दाबीका साथमा एकपल्ट आफ्नो संस्थाको एउटा मेम्बर हिसाबले म सबैलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
अन्तिममा चाहिँ यो चाहिँ एउटा कविता सो मात्रै होइन, धेरै कामहरू हुन्छन् भनेर अलिकति अट्र्याक्सन देखाउनु पऱ्यो भने जस्तो लाग्यो मलाई।
बिल्कुलै जगनजी, त्यही हो। खास गरिकन चाहिँ हामीले यसलाई कविता एउटा माध्यम हो होइन, हामीले गर्न लागेको यस्तो दुईवटा तिनवटा पक्ष कि समीरजीले सुरुमै कुरा उठान गर्नुभएको छ कि यो कविता भाषा संस्कृतिको संरक्षण प्रमुख त हुँदै हो, त्योभन्दा अझै बढी के हो भनेदेखि डिप्राइभ ठाउँमा तपाईँ हामी जो कसैको पनि एउटा मानवीय हिसाबले टची खाले ठाउँमा यसको सहयोग जाँदैछ। प्रत्येक पेनी पेनी पछि हामी अडिटेड फर्ममा चाहिँ यो पब्लिक यसरी नै गर्छौँ। जसले द्वन्द्वमा अनाथ भएको छन् बालबालिकाहरू, उहाँहरूको लालन पालन र उहाँहरूको बसाइको लागि, यो सेल्टरको लागि चाहिँ नि खर्च हुने हुँदाखेरि सबै आम बेलायतवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा सरिक भइदिनुहोस्। यो कार्यक्रममा आएर तपाईँले केही न केही सहयोग गर्नुहोस्, सकिन्छ सशरीर आउनुहोस्, होइन भने पनि तपाईँको भावनात्मक रूपले तपाईँको सहयोगको अपेक्षा गर्दछौँ। मिडियाका साथीहरू फणिन्द्रजीले पहिला नै सेतो पार्टीमा छापिसक्नु भएको छ, अन्य साथीहरूले पनि यहाँका त छँदैछन्, एउटा विश्वव्यापी पनि यसलाई भाषालाई पनि फैलाउने हिसाबले पनि समाचार सम्प्रेषणमा तपाईँहरूको ठुलो योगदान छ भन्ने हिसाबले नै आज हामीले दुःख दिएका हौँ। अब म ढिलो नगरिकन म यो कार्यक्रमको हामी समापनको अवस्थामा छौँ। म संस्थाका अध्यक्ष मिलनजीलाई चाहिँ सकाइदिनको लागि अनुरोध गर्दछु। एक कृष्णजी के भन्दै हुनुहुन्छ?
कृष्णजीले सकेपछि मिलनजीलाई दिनुहोस् न
माइक नचाहिए होला। हुन त यो हाम्रो आफ्नो मिटिङमा पनि गरे भए नि कुरा हुन्थ्यो।
त्यति आउँछ।
अब यहाँ मिडियाका साथीहरू पनि यहाँ दिग्गज दिग्गज मिडिया चाहिँ अब यहाँ नेसनल इन्टरनेसनलका हुनुहुन्छ, उहाँहरूको सामना नै गर्दा हाम्रो के भइरहेको छ भने बेलायतमा अब यतिका वर्षदेखि हामी पनि छौँ होइन, खास यो सङ्घ संस्थामा पैसाको यताउति अहिले भर्खर समीरजीले पनि त्यसलाई अलिकति टपअप गर्नुभयो। हिनामिना कसरी हुन्छ भन्दा म तपाईँहरूको सामने भन्न चाहन्छु, हामीले कार्यक्रम गर्छौँ, कार्यक्रम भनेर अहिलेदेखि लाग्छौँ हिँड्छौँ, अनि कार्यक्रममा चाहिँ अब खादासादाको व्यवस्था हुन्छ, यो हुन्छ, त्यही भएर ल अहिले अब मलाई पनि जोस आइरहेको छ, म पनि स्पोन्सर गरौँ होइन, यताउति गरौँ, खादासादा लाउँ हिँडौँ, त्यस्तै सबैलाई हुन्छ। अनि कार्यक्रम सकिन्छ, कार्यक्रम सकिएपछि खादासादा लाएर बिदा होइन्छ। हाम्रो हिसाबमा चाहिँ सबै पैसा त्यति बेला नै आइसकेको हुन्छ, यति उठ्यो यति यति भयो भनेर। अनि खर्चको त हिसाब त पुरा आउँछ, आएमा नै हुन्छ, तर त्यो पैसा उठ्या हुँदैन हजुरको। पछि गएर अब यो त हाम्रो समीरजीहरू हुनुहुन्छ, उहाँहरूले राइट अफ गर्नुपर्ने अवस्था आउँछ। अब त्यही भएर म यो चाहिँ कार्यक्रमलाई के भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु भन्नुलाई भने हामी 10 को हाम्रो कार्यक्रम छ, 8 तारिकसम्म जति पैसा आउँछ एक दिन दुई दिन पहिला राखेर त्यही पैसालाई मात्रै हामीले चाहिँ हजुरको उ गरौँ। अब म पनि यहाँ कार्य समितिमै छु, कृष्ण तिमल्सिना बिहान 6 बजेदेखि गएर राति 12 बजेसम्म चाहिँ डुकुरिया डुकुरिया गरेर काम गरेर खान्छ। फेरि कार्यक्रम चलायो, यो गर ऊ गर, ल उसले पैसा खायो भन्ने, ऊ अस्तितिरको एनआरएनको कार्यक्रममा नि देखियो, त्यो 10 वर्ष पहिलाको कुरा यसले त पैसा खान्छ भन्छन्, फेरि ठ्याक्क भनिदिन्छन् होइन। त्यही भएर म्यानेज पनि गरिन्छ। अनि त्यसैले यहाँ चाहिँ म के भन्न चाहन्छु भन्नुलाई भने 10 तारिकको हाम्रो कार्यक्रम छ, 8 तारिकसम्म जुन जुन पैसा आउँछ हामीले त्यसलाई मात्रै टिपेर त्यसैको मात्रै चाहिँ सबै कुरा हिसाब किताब हामीले निकाल्नुपर्छ। 8 तारिकभन्दा पछि आएको पैसाको न हामीले खाता लगाइन्छ, त्यो पैसा 8 तारिकको समीरजीले राइट अफ गरिदिनुहुन्छ, त्यसपछि जति आउँछ त्यसैमा टेकेर हामी हिसाब किताब गरिन्छ। त्यति म भन्न चाहन्छु यहाँहरूलाई सबैजना।
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ कृष्णजी।
तर यसमा म अर्को कुरा पनि के थप्न चाहन्छु भने यदि हामी सबैजना राजी छौँ भने हाम्रो आफ्नो कार्य समितिमा त छलफल हुन्छ नै, हामीले यो तडक भडक चाहिँ एकदमै कम गर्छौँ है कार्यक्रममा। यो खादा ओढाउने अनि यो सम्मान गर्ने यी सब कार्यक्रमहरूमा त्यो त्यति धेरै हुँदैन होला। एकदम छरितो खालको कार्यक्रम, कवि कन्सर्ट हो, कवितामै त्यो कार्यक्रमको बडी अफ the programme डोमिनेन्टली त्यो चाहिँ पोएट्री रिसाइटललाई नै हामीले चाहिँ भनौँ न कन्फाइन गरेका हुन्छौँ। त्यो यताउता अलरेडी इन्डोर्स छ। त्यसैले यसमा अब खादा सादा एक्सपेक्टेसन लिएर यदि हामी यति दिन्छौँ भन्नुहुन्छ भने दिएको त हामीले लिन्छौँ, किनभने पुर्याउनु पर्ने छ हामीलाई कुनै ठाउँमा होइन। र उहाँले एकदमै राम्ररी भन्नुभयो, किन कमिटमेन्ट, त्यहाँ कमिटमेन्ट गरेर नाम कसैको पढेर हामीलाई भनौँ न त्यसरी गर्नु छैन। हामीलाई एकदमै भित्रैबाट कसैले यो बालबालिकालाई गर्नुपर्छ भनेर दिने हिसाबले बरु कमै दियो भने पनि त्यो स्वीकार्य हुनेछ। तर ठुलो कमिटमेन्ट गरेर त्यहाँ चिप पब्लिसिटी अब त्यो चिप पपुल्यारिटीको लागि यदि कसैले भन्नुहुन्छ भने त्यो चाहिँ हामी अहिले नै हामीलाई चाहिँदैन। त्यो अस्ति त्यो हाम्रो डर्चेस्टरको काण्ड जस्तै नहोस् फेरि, हामीलाई त्यस्तो डोनेसन चाहिँदैन फेरि। Thank you.
Thank you. मैले यहाँ मेरो आफ्नो कुरा राख्नुभन्दा पहिले हाम्रो एनआरएन युकेका महासचिव तथा हाम्रो यो संस्थाका सल्लाहकारज्यूले यो कार्यक्रमलाई हेरिसकेपछि यो कार्यक्रमको बारेमा यहाँ प्रत्यक्ष प्रसारणमा एउटा आफ्नो अभिव्यक्ति दिनुभएको छ कि excellent program, though unable to attend today, I wish all the best success program. NRN UK always wants to provide solidarity for such noble job. Regards RK. र यसरी उहाँले आफ्नो बेस्ट विसेस रिगार्ड चाहिँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सल्लाहकार हुनुहुन्छ, एनआरएन युके एउटा अम्ब्रेला संस्थाको महासचिव हुनुहुन्छ। अवश्य पनि हामीले उहाँसँग धेरै अपेक्षा गरेका छौँ र यो हाम्रो अपेक्षा, यो संस्थाको अपेक्षा, संस्थाको सल्लाहकारको हिसाबले पनि र एनआरएन युकेको महासचिवको हिसाबले पनि गर्नुहुनेछ भन्नेमा हामी दृढ विश्वास राख्दछौँ। उहाँको यो बेस्ट विसेसप्रति हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो यो प्रेस मिट प्रोग्राममा उपस्थित हुनुभएका संस्थाका संस्थापक, कोअर्डिनेटर, भूतपूर्व कोअर्डिनेटर, निवर्तमान कोअर्डिनेटर, सल्लाहकारज्यूहरू र यो विशेष गरी कविता कन्सर्ट तथा च्यारिटी नाइटका संयोजक र हाम्रो संस्थाका सल्लाहकार रामशरण सिंखडाज्यू, यहाँ उपस्थित कार्यसमितिका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू र यो प्रेस मिट प्रोग्राममा आउनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। विशेष गरिकन म के कुरा यहाँहरू समक्ष राख्न चाहन्छु भने हाम्रो संस्था स्थापना कालदेखि नै उद्देश्य हाम्रो संस्थाको भाषा संस्कृतिको जगेर्ना, संरक्षण र विकास र सामाजिक सेवा यसको मेन उद्देश्य हो र त्यही उद्देश्यभित्र रहेर हामीले यो कार्यक्रमलाई गर्न गइरहेका छौँ, कविता कन्सर्ट तथा च्यारिटी डिनर। मैले यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू, व्यवसायीहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम तिनवटा उद्देश्यले, तिनवटा कुराले गाइडेड छ भन्ने कुरा यहाँ साथीहरूले व्यक्त गरिसक्नु भएको छ। एउटा, हाम्रो भाषा संस्कृतिलाई ग्लोबलाइज गर्नका निम्ति, प्रमोट गर्नका निम्ति महत्त्वपूर्ण रहनेछ, किनभने विदेशमा साहित्य कन्सर्ट, कविता कन्सर्ट यो ग्लोबलाइज गर्ने महत्त्वपूर्ण अवसर हो। त्यसपछि दोस्रो कुरो थोरै इन्टरटेनमेन्ट पनि यसले दिँदैछ र तेस्रो कुरो विशेष गरिकन 10 वर्षसम्मको जनयुद्ध र तराई मधेस आन्दोलनका पीडित बालबच्चाहरूलाई हामीले केही सहयोग गर्न चाहेका छौँ। त्यो सीमान्तकृत, पीडित र आन्दोलन अथवा युद्धबाट पीडित बच्चाहरूको लागि सेवा गर्न चाहेका छौँ। त्यसरी यो कार्यक्रम भएकोले यहाँहरू पनि हरेक सङ्घ संस्थाहरू, हरेक व्यक्तित्वहरू एउटा सामाजिक भावनाले उत्प्रेरित भएर यो कार्यक्रममा उपस्थित हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु सबैसँग। र यसका विविध पक्षका बारेमा साथीहरूबाट विविध खालको कुराहरू आइसकेको छ। यसका ट्रान्सप्यारेन्सीका कुरा, यसका नाफा र घाटाका कुराहरू पनि आइसकेका छन्। अवश्य पनि हामी यो एकदम ट्रान्सप्यारेन्ट, फेरि आगामी दिनमा हामी यसै पत्रकार सम्मेलन गरेर नै यहाँहरूलाई हाम्रो कति उठ्यो र कति खर्च भयो र कति हामीले त्यो ठाउँमा दियौँ भन्ने कुरालाई पनि अवश्य हामी देखाउनेछौँ। यति भन्दै र अब यहाँहरू सबैको यसलाई अझै सक्सेस गराउनको लागि सबै ठाउँबाट सहयोग गरिदिनु हुन अनुरोध गर्दै म यो कार्यक्रमलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद छ। एनबिसी युकेको आयोजनामा पत्रकार सम्मेलन कार्यक्रम यही समापन भएको आयोजकले घोषणा गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु भएको छ लन्डन नेपाल न्युज.com। हामी प्रत्यक्ष प्रसारणमा थियौँ हिमालय क्लब विम्लीबाट, सरबरीबाट। धेरै धन्यवाद छ। तपाईँहरूका जिज्ञासा लिन सकिएन व्यस्तताको बावजुद। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज.com र ब्रिटिस नेपालिज कम्युनिटीले आयोजना गरेको यस कार्यक्रममा तपाईँहरू पनि आइदिनु होला भन्ने आग्रहका साथ बिदा हुन चाहन्छु। नमस्कार, शिव भण्डारी।